सम्पूर्णलाई स्वागत छ आजको यस इन्टरभ्यूमा। आज अब यस इन्टरभ्यूको लागि मैले धेरै दिन लागेको छ यो इन्टरभ्यू आउनुको लागि। भाइको पनि थोरै समय नमिलेको कारणले गर्दाखेरि। ल अब चाहिँ म चाहिँ भाइलाई सर्वप्रथम चाहिँ यस कार्यक्रममा चाहिँ welcome गर्न चाहन्छु। भाइको एकदम स्टोरी सबैले सुन्नुपर्नेछ। भाइको एउटा सबैको लाइफ एउटै हुँदैन, सबैको जर्नी एउटै हुँदैन, त्यसैले आज चाहिँ म भाइलाई welcome गर्छु। ल भाइ, आफ्नो इन्ट्रोडक्सन र आफ्नो होम टाउन कता हो एकचोटि भनिदिनु।
सबभन्दा पहिले thank you दाई, अनि नमस्ते। मेरो नाम Prashant Yadav, C rank 141, घर औराही महोत्तरी।
घर महोत्तरी भने है भाइ।
हजुर दाई।
अनि अब म भाइको चाहिँ होइन स्कुलिङ र प्लस टूको जर्नीको बारेमा चाहिँ म भाइलाई सोध्न चाहन्छु कि भाइले कहाँ पढेको के गरेको, ल यसो भनिदेऊ नि त।
म स्कुल चाहिँ त्यो गभर्मेन्ट स्कुलबाटै होइन, श्री प्रसाद सिंह मावि स्कुलबाट होइन, घरबाटै पढेको छु, गाउँबाटै। अनि प्लस टू चाहिँ त्यो केएमसी बागबजारबाट पढेको छु।
ए प्लस टू चाहिँ बाग बजारबाट है। अनि त्यसपछि भाइ जस्तै एससी सक्यो है, तिम्रो पालामा एससीमा के भएको थियो?
हजुर।
लाइक एससी तिमीले कुन इयरमा दिएको अरे?
2076मा, त्यो कोरोना टाइम थियो नि त्यही।
2000। ए कोभिडको टाइममा थियो। अनि तिमीले त्यो एससीमा चाहिँ लाइक कस्तो थियो, अनलाइन इक्जाम थियो कि तिमीहरूको पालामा अफलाइन थियो, के थियो? Online exam?
एससीमा त इक्जाम नै भएन।
ए इक्जाम नै भएन?
इक्जाम नै भएन हाम्रो।
ए त्यो कोभिडवाला ब्याच हो तिमी भनेपछि है।
भएन। हजुर दाइ।
ए अनि त्यसपछि एससीको रिजल्ट आयो अनि काठमाडौँ आयो, कसले दिएछ सल्लाह काठमाडौँ जानुपर्छ भन्ने?
काठमाडौँ काठमाडौँ सिधै आएन दाइ होइन। सुरुमै उतै घरबाटै एडमिसन भयो, घरबाटै फेरि त्यो अनलाइन 3-4 महिना अनलाइन भयो, अनि फेरि त्यसपछि त काठमाडौँ आयो होइन। अनि फेरि यहाँ 2-3 महिना फिजिकल इक्जाम भयो, अनि फेरि त्यो पठाइ भयो, अनि त्यस फेरि त्यो लकडाउन भयो, अनि फेरि घरैबाट फेरि अनलाइन भयो। यो इलेभेनको इक्जामहरू पनि त्यो अनलाइन अनलाइन भयो।
ए 11 क्लासको इक्जाम पनि अनलाइन भयो भनेपछि तिमी 11 क्लासमा काठमाडौँ नपुगेको, घरैबाट पढेको 11 क्लास?
हजुर। 2-3 महिना बसेको थिएँ यहाँ काठमाडौँ।
ए
फिजिकल पढाइ पनि यहाँ 2-3 महिना मात्रै भएको थियो इलेभेनमा।
ए अनि भाइ लाइक जस्तै अनि 12 क्लासमा चाहिँ काठमाडौँ पुग्यो होला है, त्यता त अफलाइन नै भएको थियो होला।
12 क्लासमा पनि यस्तो भयो कि सुरुको 2-3 महिना अनलाइन नै भयो होइन, अनि त्यसपछि फेरि यहाँ आयो होइन काठमाडौँ। अनि फेरि बिचमा फेरि एक महिना फेरि लकडाउन भएको थियो, अनि फेरि घरमा गएको थिएँ, फेरि आयो, त्यस्तो भयो कि लगभग एज अ होल टु इयरको लगभग 6-7 महिना मात्र त्यो फिजिकल पढाइ भयो, बाँकी सब अनलाइन भएको थियो।
ए अब भनिन्छ नि एससीबाट प्लस टूको जर्नीमा त्यो लाइक एकदम कन्टेन्ट एकदम डिफ्रेन्स छ कि, त्यही भएर मान्छेहरूलाई चाहिँ अब त्यो एकदम कोप अप गर्ने कति गाह्रो भइरहेको हुन्छ भनेपछि अनलाइनबाट पढ्दाखेरि त कस्तो अचम्म लागिरहेको होला है, टिचरले पढाएको बुझिन्थ्यो मजाले?
बुझिन्थ्यो नि दाइ, कहिले पनि त्यो हुन्छ नि, मसँग मोबाइल पनि 10 क्लास पछि आएको, त्यो पनि त्यही अनलाइन क्लासकै त्यो रिजनले आयो कि मोबाइल पनि थिएन त्यस्तो होइन।
ए ए उम्, ए ए
अनि अब गाउँघरमा दिँदैन नि के बिग्रिहाल्छ भने।
ए अँ त्यो त हो।
अनि त्यस्तो अनि अनि अनलाइनमा कहिले नपढेको, अनि सुरुचोटि त्यस्तो पढ्दाखेरि अब त्यस्तै प्रेजेन्ट सर भन्ने केही नपढ्ने त्यस्तो।
अनि अनि भाइको के एससीमा कति जिपिए आएको थियो?
एससीमा 3.8 समथिङ आएको थियो।
ए 3.8 भनेपछि अँ। अनि प्लस टूको फाइनल जिपिए कति थियो?
प्लस टूमा त हाम्रोमा त त्यो 11 र 12को फरक परेको थियो।
अँ कम्बाइन्ड आएन सिजिपिए भन्ने?
हजुर। कम्बाइन्ड हुँदैन, अब त्यो सिस्टम सायद हटिसक्यो।
ए 11 र 12को भन नि त कति कति आएको थियो, यसो बुझ्नलाई मात्रै।
इलेभेनमा 3.7 समथिङ आएको थियो होइन। अनि टुवेल्भमा 3.42 आएको थियो।
ए अनि त्यसपछि तिमी गयो बाग बजार काठमाडौँ अफलाइन, अनि त्यहाँ स्टुडेन्टहरू देख्यौ है।
हजुर।
अनि सुरुमा चाहिँ अनि यस तिम्रो एक्सपिरियन्स कस्तो थियो, एक्सपेक्टेसन कस्तो थियो?
हजुर।
प्लस टू साइन्स पढ्नुपर्छ भन्दाखेरि त्यो धेरैले हुन्छ नि, जस्तो अब आफ्नो साइन्स पढ्ने भनेको गाउँठाउँमा पनि धेरै हुँदैनन् है, साइन्स पढ्दाखेरि नै मान्छेलाई कति धेरै साइन्स पढ्यो भन्ने वाउ भन्ने टाइपको पनि हुन्छ। तिमी त्यहाँ गयौ, अनि त्यो केएमसी भनेको त one of the top college हो नि त, अहिलेको टाइमको त झन् उसको ऱ्याङ्क धेरै नै हाई छ है, धेरै स्टुडेन्टको ड्रिम हो।
हजुर।
अनि त्यसपछि यसपालि सीमा पनि धेरैले नाम निकालेका छन् केएमसीबाट। अनि केएमसीको इन्भाइरोमेन्ट कस्तो लाग्यो भाइ, अफलाइनको भन्छु म स्पेसल्ली?
अफलाइनमा पनि त्यो राम्रै छ दाइ, राम्रै भन्नु पर्यो।
एकदम।
ठिकै छ त्यो। हजुर।
ए अनि त्यो जस क्राउडमा अनि जस ट्यालेन्ट स्टुडेन्टहरू एकदम धेरै ट्यालेन्ट स्टुडेन्ट पनि हुन्छन् त्यहाँ है?
हुन्छन्।
अनि तिमी मलाई यो भन नि त, अब तिमीलाई फर्स्ट टाइम होइन म चाहिँ अब एमबिबिएस गर्नुपर्छ भन्ने थट कहिलेबाट आयो? लाइक बच्चादेखि नै आउँछ धेरैको, अब तिम्रो कस्तो थियो त्यो भन नि त।
यसो थियो दाइ, म नाइनसम्म हुँदाखेरि नि त्यो इन्जिनियर बन्ने थट थियो मेरो होइन। अनि त्यसपछि टेनमा गएपछि डक्टर बन्ने थट आयो।
ए, टेनमा गएर डक्टर बन्ने थट आयो। कसले इन्सपायर गर्यो तिमीलाई?
इन्सपायर त्यस्तो गरे होइन होइन। पहिला नाइनसम्म हुँदाखेरि के थियो कि मेरो मामा हुनुहुन्छ कि, उहाँ इन्जिनियर हुनुहुन्छ नि, उहाँलाई हेरेर म पनि इन्जिनियर बन्छु भन्ने थियो होइन। त्यसपछि टेनमा आउँदाखेरि उहाँले नै भन्नुहुन्थ्यो कि तिमी डक्टर बन्नु भनेर, अनि आइसक्यो तब डक्टर बन्ने भन्ने त्यस्तो टाइपको।
ए भनेपछि अनि तिमीले लाइक अब एमबिबिएसको इक्जाम दिनुपर्छ अनि नाम स्कलरसिप पाइन्छ यस्तो बारेमा तिमीले कहिले थाहा पाएको?
त्यो त इलेभेनमा आउँदाखेरि तब थाहा थियो कि अलिअलि त्यो मेरो अङ्कलको छोरा दाइ छ होइन, अनि उहाँ पनि त्यो थर्ड इयरमा पढ्नुहुन्छ पाटनमा होइन।
ए हजुर।
अनि उहाँले पनि नाम निकाल्दाखेरि अलिअलि हुन्छ नि, अब आफू पनि इन्सपायर हुने त्यस्तो टाइपको थाहा हुने धेरै कुरा, उहाँसँग पनि धेरै कुरा थाहा हुन्थ्यो।
ए ए ए अनि तिमीले चाहिँ प्रिमेड जोइन गरेको हो?
प्रिमेड त म टुवेल्भमा जोइन गरेको थिएँ, तर त्यस्तो खासै गरेको थिएन, क्लासहरू त्यस्तो खासै गरेको थिएन।
ए, प्रिमेडिकल चाहिँ लाइक तिमीहरूको कलेजमा हुन्थ्यो कि इन्स्टिट्युटमा हुन्थ्यो कि कुनै, अथवा तिमीले कहाँ जोइन गरेका थियौ?
हुन त हाम्रो कलेजमा पनि गराउँथ्यो, भाइब्रेन्टसँग त्यो कोल्याब छ कि केएमसी होइन, अनि त्यहाँ पनि गराउँथ्यो। तर त्यहाँ हामी गभर्मेन्ट कलेजबाट थियो होइन, अनि त्यो गभर्मेन्ट स्कलरसिपवालाहरूलाई त्यस्तै थियो होइन। अनि त्यो प्राइभेटवालाहरूलाई टप 90 ऱ्याङ्कसम्मलाई गर्न दिन्थ्यो सायद होइन। अनि त्यस्तै जान्थेन सुरु सुरुमा, सबैले भन्थ्यो कि प्लस टूको पढ, प्लस टूको पढ, के त्योहरू पढ्ने भन्ने जस्तो, त्यति थाहा पनि थिएन। अनि सोच्थेँ कि प्लसै टूको पढ्ने भनेर, एक त यसै अनलाइन हुन्थ्यो, फिजिकल्लीमा आउँदाखेरि अनलाइनमा के पढ्यो के पढ्यो त्यही कोपअप गर्नलाई धेरै टाइम लाग्थ्यो कि, त्यही भएर हुन्थेन।
ए
अनि फेरि के जाने फेरि उता प्रिपेयर गर्न भनेर सोच्थेँ।
ए अनि तिमीले चाहिँ फर्स्ट टाइम इक्जाम चाहिँ मक टेस्ट हुन्छ नि, मोडल टेस्टहरू चाहिँ कहाँ दिएको थियौ? कलेजमा दिएको थियौ कि अथवा इन्स्टिट्युटमा दिएर गएको थियो कि शनिबारहरू हुन्छ नि इक्जाम?
दिन जान्थेन, प्लस टूमा आउँदाखेरि इक्जामै दिन जान्थेन।
ए
डाइरेक्ट त्यो प्लस टू त्यो हुन्छ नि सिधिसकेपछि त्यसपछि मैले त्यो फर्स्ट एटेन्डमा जम्मा दुईवटा इक्जाम दिएको,
ए अँ
इन्क्लुडिङ त्यो एउटा दिएको हो, एउटा मैले पारामेडिकलवाला नेममा दिएको थिएँ इक्जाम, अनि त्यसपछि डाइरेक्ट सी।
ए भनेपछि ल तिम्रो सीको जर्नी आउनुभन्दा अगाडि म एउटा कुरा सोध्छु कि तिमीले त्यो मोडेल टेस्ट, पहिलो मोडेल टेस्ट तिम्रो लाइफको फिजिकल्ली गएर इन्स्टिट्युटमा दिएको कहिले थियो? लाइक
जस्ट टुवेल्भ, त्यो टुवेल्भको इक्जाम सकेपछि होइन, अनि हुन्छ नि अब एक हप्तापछि हुन्छ नि यस्तै जाने इक्जाम दिनु होइन, अब सी तयारी गर्ने हो, प्रिपेरेसन गर्ने हो, अब घरबाट आएर हुन्छ नि अब जाने।
अँ
अनि त्यस्तै फर्स्ट टाइम त्यही गएर दिए हो, फर्स्ट इक्जाम त्यही दिएँ। अनि सेकेन्ड इक्जाम भनेकै फर्स्ट एटेम्प्टको सी हो मेरो सेकेन्ड इक्जाम हो।
ए भनेपछि तिम्रो ठिक छ, भनेपछि तिम्रो त्यो टाइममा पहिलोचोटि इक्जाम दिँदाखेरि कति नम्बर आएको थियो कि?
त्यसमा यस्तै 65 अराउन्ड आएको थियो, अनि फाइनल पनि 65 नै अराउन्ड आएको थियो।
ए भनेपछि तिम्रो 200मा 65 आयो।
हजुर।
अनि तिमीसँग मोडलहरू सबै थियो तिमीले अब यस्तो गरौँ न त, ल ल भाइले अब प्लस टू सकेको कहिले अरे, कुन इयरमा हो?
प्लस टू सकेको 78 79 होला।
ए अब चाहिँ होइन, अब म चाहिँ भाइको जर्नी, सी जर्नी एकदम इन्ट्रेस्टिङ छ।
त्यस्तै 78 79।
मलाई थोरै थोरै आइडिया छ, भाइले पनि मलाई राम्रोसँग भनेको छैन त्यो जर्नी। आज यस इन्टरभ्यूमा चाहिँ भाइले पक्कै पनि भन्छन् है, भाइको जर्नी, एक्ज्याक्ट जर्नी कस्तो थियो, अप्स एन्ड डाउन सबैको लाइफमा हुन्छ भाइ, एकदम मजाले सेयर गर है त। ल तिम्रो सीको जर्नी कस्तो थियो, म अब प्लस टू पछि चाहिँ तिम्रो के भयो त्यो बारेमा चाहिँ म सुन्न चाहन्छु अहिलेसम्म है। ल
हजुर दाइ, सबभन्दा पहिले टुवेल्भदेखि नै त्यो भन्नुपर्छ दाइ।
हुन्छ।
के भयो कि प्रिमेड मैले जोइन गरेको थिएँ टुवेल्भमै होइन। अनि त्यो के हुन्थ्यो कि त्यो स्कुलको त्यो कलेजको इक्जाम हुँदाखेरि त्यो हुन्छ नि अब नजाने छोडिदिने होइन, त्यस्तो हुन्थ्यो, नेममा जान्थ्यो इक्जाम त्यो पढ्न होइन। अनि फेरि आउँदाखेरि कोपअप गर्न गाह्रो हुन्थ्यो कि केही बुझ्थेन त्यहाँ होइन। अनि त्यसपछि त्यस्तै हुन्थ्यो, थोरै पढ्यो होइन टुवेल्भमा। अनि त्यसपछि फेरि टुवेल्भ सकेपछि पनि जाँदाखेरि अब धेरै पढाइ भइसक्यो, आफू केही पढेको छैन, त्यसो हुन्थ्यो, केही बुझ्थेन त्यहाँ गएर होइन। अनि छोडिदिएँ मैले तब गर्नै छोडिदिएँ।
ए।
त्यसपछि के भयो कि अब केही न केही त गर्नु पर्यो भनेर मोबाइलमा एकदम सोसियल मिडियामा पुरै त्यो लागिसकेँ मैले होइन। दिनमा लगभग लगभग दिनको 18 घन्टा त लगभग 17-18 घन्टा पुगाइदिन्थेँ सोसियल मिडियामा मैले।
मोबाइल चलाएर, सोसल मिडिया चलाएर, युट्युबहरू, फेसबुकहरू, टिकटकहरू चलाएर?
हजुर दाइ, हजुर सबै चलाउँथेँ म।
ए अँ।
त्यो के गर्थेँ मैले, त्यो हुन्छ नि टिकटकहरू हुन्छ नि फेसबुकहरूमा, त्यो म त विराट कोहलीको ठुलो फ्यान होइन।
अँ ए।
अनि उहाँको त्यो हुन्छ नि सर्टहरू काटे काटेर हुन्छ नि हाल्ने,
अँ।
त्यहीहरू हाल्थेँ कि। अनि त्यहीहरू गर्थेँ, पढ्न पढ्थेन केही पनि, न क्लास जान्थेँ न रुममा पढ्थेँ, केही गर्थेन।
ए ए।
अनि त्यस्तै हुँदा हुँदा केही अब त्यो फर्स्ट टाइम बितिसक्यो होइन। अनि हुन्छ नि दाइ, आफ्नो अवस्था हुन्छ नि, आफूसम्म आफूले मात्र जबसम्म थाहा हुन्छ तबसम्म राम्रो हुन्छ, सबैले जब थाहा भइहाल्छ तब हुन्छ नि अलिअलि प्रेसर हुन्छ कि।
हो।
त्यसपछि 55 मार्क मात्र आयो होइन, अब त केही पढेको छैन, सबैलाई थाहा भयो। अनि त्यसपछि अब हुन्छ नि घरमा गएपछि पनि अलिअलि अब मैले सही सही कुरा नै भने मैले केही पढेको छैन भनेर होइन।
अँ।
अनि अब हुन्छ नि अलिअलि गाली गर्नुभयो किन पढेन भनेर। अनि तब त्यसपछि आएँ यहाँ, केही पढेकै छैन, अब कसरी सुरु गर्ने। अनि मैले त्यो दाईहरूसँग हुन्छ नि पहिलेको निकालेको नाम निकालेको दाईहरूसँग सोधेँ। अनि उहाँहरू भन्दै मैले मोडल पढेर नाम निकालेँ, यो गरेर निकालेँ, त्यस्तो हुन्छ नि। अनि हाम्रो पनि त्यो आयो कि अब मोडल पढेर नाम निकाल्नुपर्छ भनेर होइन।
ए अँ।
अनि मोडल पढ्न सुरु गरिदिएँ। अनि फिजिक्सबाट सुरु गरेँ, फिजिक्सको मेकानिक्स पढेँ। अनि मेकानिक्स सुरु गरेँ पढ्न होइन।
अँ।
अनि एक महिनामा जम्मा सातवटा च्याप्टर पढेँ होइन मेकानिक्सको।
अँ। अँ।
अनि फेरि लाग्यो कि एक महिनामा सातवटा च्याप्टर मात्र पढेँ, त्यसोमा त भ्याइँदैन, धेरै टाइम लाग्छ। अनि त्यसपछि तब एउटा दाजु भनेको थियो नि, अनि त्यो दाजुसँग सोधेँ होइन। अनि उहाँले भन्नुभयो कि तिम्रो मार्क पनि थोरै आएछ होइन, बेसिक कन्सेप्टहरू तिम्रो क्लियर छैन होइन, तिमी के गर क्लास गर होइन। अब त्यहाँ फिजिकल्ली क्लास जान झ्याउ लाग्यो भने तिमी अब हुन्छ नि सरहरूको प्राइभेट लेक्चरहरू पनि किनेर गर्न सक्यौ। अनि उहाँले नै सजेस्ट गर्नुभयो, फिजिक्सको आर्टिस्टहरूको लेक्चर ल्याएको थिएँ होइन, केमिस्ट्रीको त्यो वीरेन्द्र थापा र महेश पौडेल सरको, अनि बायोलोजीको चाहिँ द्रोणा पोखरेल सरहरूको, अनि त्यो मिलन गैरे सरहरूको ल्याएको थिएँ होइन। त्यसपछि त्यही लेक्चरहरू जब 10-15 दिन गरेँ नि, अनि ल बल्ल थाहा पाएर जब 3-4 महिना मात्रै इक्जामको छ अब।
ए अँ।
हाम्रो सेकेन्ड एटेम्पटमा धेरै कम टाइम थियो के दाइ।
ए अँ, टाइम कम टाइम थियो अँ।
बरु फर्स्ट एटेम्पटमा बढी टाइम थियो, त्यसमा केही पढिएन। अनि त्यसपछि अब के अब थाहा भइसक्यो कि अब निस्किनेवाला छैन योपालि पनि होइन। अब त अब के गर्ने, अब अल्टरनेटिभ केही गर्नु पर्यो। अब यो पालि ननिस्के त अब नेक्स्ट पालिको लागि पनि सोच्नु पर्यो, त्यस्तो भइसकेको थियो। अनि सोचेँ कि मैले कि अब नोटहरू अहिले बनाइहाल्छु सबै, अनि जति रिभिजन हुन्छ त्यति गर्छु। अनि ड्युरेसन पनि कम थियो, अनि यस्तो हुन्छ कि ड्युरेसन कम हुँदाखेरि भर्खरै भर्खर गरेको बिर्सिँदैन पनि होइन त्यति, अनि रिभिजन पनि त्यति साह्रो गर्नु पर्दैन। अनि तब नोटै खालि बनाउँथेँ, लेक्चरहरू गर्थेँ, प्राइभेट रेकर्डेड लेक्चर हुन्छ नि त्यो फेसबुक ग्रुपहरूमा, अनि त्यस्तोमा गर्थेँ। लगभग दिनको 12-13वटा लेक्चर गर्थेँ होइन, दिनको 12-13वटा लेक्चर गर्थेँ, खालि नोटै बनाउँथेँ अनि बुझ्थेँ भने राम्रोसँग, अनि नोट बनाउँथेँ, रिभिजन त्यति साह्रो गर्थेन। त्यसपछि सेकेन्ड एटेम्प्टको इक्जाम भयो, 119.25 कति आएको थियो होइन।
सेकेन्ड एटेम्पटमा चाहिँ 119 आयो।
अनि
अनि
119.25 आएको थियो।
त्यो बिचमा मक टेस्टहरू कति दिएको थियौ फर्स्ट एटेम्पदेखि सेकेन्ड एटेम्पटको बिचमा?
हजुर। त्यो बिचमा टाइमै यति कम थियो होइन, अनि त्यति साह्रो मक टेस्ट पनि त्यो बिचमा दिएको थिएन, लगभग त्यही होला 12-13वटा दिए होला।
ए अनि मक टेस्टहरूमा पनि यस्तै नम्बर आउँथ्यो होला है?
मक टेस्टमा पनि कहिले पनि मैले त्यो होल क्वेसन एटेम्प्ट गरिरहेको थिएन। लास्ट लास्ट इक्जाम मैले निमामा दिएको थिएँ होइन, अनि त्यसमा मैले पुरै पुरै क्वेसन एटेम्प्ट गरेर आएको थिएँ होइन। अनि फाइनल पनि पुरै क्वेसन एटेम्प्ट गरेर आएँ त्यसको।
कुन सेकेन्ड एटेम्पटको कि अहिलेको कुरा गर्दैछौ?
सेकेन्ड एटेम्प्टको कुरा गर्दैछु।
ए ल, अनि सेकेन्ड एटेम्पटको त्यसपछि फेरि रिजल्ट आयो, अब रिजल्ट आयो, तिम्रो नम्बर कति आयो अरे, कति ऱ्याङ्क थियो?
ऱ्याङ्क 1293 something थियो, 1293 थियो।
1200 ऱ्याङ्क थियो है सेकेन्ड एटेम्पटमा। फर्स्ट एटेम्पटमा तिम्रो ऱ्याङ्क कति थियो अरे? त्यो त धेरै पछि।
फर्स्ट एटेम्प्ट आएछ नि, यादै छैन कति थियो।
त्यो त 4-5 हजारतिरै थियो जस्तो लाग्यो है भाइ।
हजुर दाइ, त्यस्तै थियो।
अनि त्यसपछि सेकेन्ड एटेम्पमा 1200 ऱ्याङ्क आयो। अनि त्यसपछि तिम्रो अब सेकेन्ड एटेम्पमा नाम ननिक्लेपछि घरमा फेरि कसरी कन्भिन्स गर्यो, घरमा के भन्नुभयो तिमीले, कसरी के भन्यो ल भन त?
हजुर। सेकेन्ड इयरमा 65बाट 120 आयो होइन।
अँ।
अनि कसैले के भने धेरै राम्रो छ, अब थर्ड इयरमा त बल्ल निस्किन्छ अब होइन।
उम्,
यति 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 बढायो मार्क होइन, अब त निस्किन्छ होला। त्यस्तो पोजिटिभ नै थियो सबैजना होइन।
अँ।
त्यसपछि ठिकै नै लाग्यो होइन।
अनि तिम्रो चाहिँ इन्टरनल माइन्डमा के थियो?
अनि
लाइक तिमी सेकेन्ड एटेम्पमा अब भयो, अब तिमी फेरि ड्रप गर्ने सोचमा थियौ है?
हजुर, त्यो त ड्रप गर्ने सोचमै थिएँ हजुर।
ए प्रिपेयर थियो। अनि तिमीलाई कस्तो आफैलाई डर लाग्थेन फेरि म ड्रप गर्दैछु? लाइक मान्छे एकपल्ट ड्रप गर्दा पनि डराउँछन्, अब सेकेन्ड एटेम्पबाट फेरि अब थर्ड एटेम्पको लागि सोचिसकेको त तिमी?
त्यो टाइममा यस्तो सोचेँ म दाइ के, जस्तै कि त्यो टाइममा एक त 65 and 65बाट 120 आएको थियो होइन। अनि त्यसपछि एउटा कन्फिडेन्स पनि थियो कि मैले यति बढाइहालेँ यति दिनमा, मैले फेरि त्यही कुराहरू फेरि त्यही त्यही प्रोसेसहरू एप्लाई गरेँ भने म त्यति राम्रोसँग पनि गरेको पनि थिएन होइन त्यो टाइममा।
उम्, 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 उम्,
अनि मैले सोचेँ कि त्यसैले मैले 100% राम्रोसँग गरेँ भने किन न मेरो 150 पनि नहोला नेक्स्ट एटेम्पटमा।
उम्, उम्,
त्यस्तो सोचेँ। अनि त्यो त्यस्तो पनि अलि पोजिटिभनेस थियो, अनि त्यो अलिक कन्फिडेन्स थियो कि आउँछ भनेर।
अँ, अँ।
अनि त्यस्तै अब त्यही थियो है।
अनि सेकेन्ड एटेम्प्टको अब रिजल्ट आइसक्यो, अब फेरि स्टार्ट गर्नु पर्यो, जिरोबाट स्टार्ट गर्नु पर्यो है तिमीलाई। अब लाइक हुन्छ नि, अन्त तिमीलाई थाहा पहिले धेरै कुराहरू, अब फेरि तिम्रो एप्रोच, तिमी काठमाडौँमै थियौ है सबै प्रिपरेसन गर्दाखेरि?
हजुर। हजुर दाइ।
होस्टेलमै बसेर पढेको तिमी जे होस्।
हो, हजुर दाइ।
अनि त्यसपछि तिम्रो लाइक अब फेरि स्टार्ट गर्यो, अब तिमीलाई यस्तो पनि हुन्छ, अब यो 120 नम्बर ल्याएको हो, अब नेक्स्ट एटेम्प चाहिँ मैले जसरी नाम निकाल्छु भने तिम्रो माइन्डमा थियो।
हजुर दाइ।
अनि त्यसपछिको थर्ड एटेम्पको इक्जामसम्मको जर्नी के छ भाइ, एकचोटि भन नि त।
म यस्तो यस्तो थियो दाइ के, पहिले त नोटहरू पनि अलिअलि बाँकी नै थियो होइन। 70-80% जति नोट मैले बनाइसकेको थिएँ होइन।
उम्,
अनि अब मैले सुरुमा के गरेँ कि सबै नोट 100% गरेँ होइन बनाएर। अनि त्यसपछि मैले सोचेँ कि अब आफै पढ्ने अनि इक्जाम गरिदिने नियममा एउटा सधैँ सबै सटरडे सटरडे त्यतिले हुन्छ होला, किनभने मैले 65भन्दा 120 जानलाई त्यस्तै गरेको थिएँ होइन।
उम्, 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 उम्,
अनि मैले सेम कुरा त्यही एप्लाई गरेँ होइन।
उम्,
अनि त्यो टाइममा रिभिजन पनि गरेको थिएन। अनि मैले सोचेँ कि अब यही नोटलाई मैले दसैँचोटि पढिदिएँ भने दिमागमा पुरै बसाइहाल्यो भने त भइहाल्छ होला होइन।
उम्,
नोटहरू पढ्थेँ, खालि नोट पढ्थेँ, इक्जाम दिन्थेँ, रिभिजन गर्थेँ, त्यो एउटै होइन।
उम्,
त्यो थियो। अनि त्यसपछि के भयो कि यही 4-5 महिना बितेपछि होइन एकदम साह्रो प्रेसर आइसक्यो होइन।
उम्,
पुरै यस्तो अब हुन्छ नि, अब रियलाइज हुन थाल्यो कि पछाडि मैले के गरेँ, अगाडि अब के हुन्छ भनेर होइन।
ए। उम्।
त्यस्तो हुने अनि त्यस्तोमा एकदम प्रेसर हुन थाल्यो। अनि के भयो कि निद्रा पनि लाग्न लाग्थेन मलाई।
ए निन्द्रै नलाग्ने?
निद्रा नलाग्ने कि अनि सुत्न जान्थेँ होइन, अनि उठ्दाखेरि नसुतेको जस्तो फिल हुने कि त्यस्तो।
ए निन्द्रा नपुगेको जस्तो अनि त्यस्तो हुने, जे होस् तिम्रो स्लिप साइकल बिग्रिहाल्यो कि पुरै सर्केडियन रिदम।
साइकल बिग्रिएको छ होइन। अनि एनी टाइम 24/7 खालि सीको बारेमा थट आउने के, अनि सीको बारेमा थट आउने होइन।
ए।
अनि त्यो पढेको कुराहरू हुन्छ नि, जस्तो कि आज पढेँ सब मेरो दिमागमा घुम्ने के,
उम्, ए खालि पढाइको कुरा मात्रै भित्र।
प्रब्लमहरू दिमागमा सोल्भ गर्ने त्यस्तो हुन्थ्यो के दाइ।
ए मतलब तिमी एनी टाइम अब्सेस्ड भयो बेसी।
जस्तो कि अवशिष्ट पुरै, जस्तो कि म तपाईँसँग अहिले कुरा गरिरहेको छु नि दाइ,
उम्,
मेरो ब्याकअप माइन्डमा त्यो कुराहरू चलिरहन्थ्यो कि केही न केही म पढिरहन्थेँ त्यस्तो के।
ए यस्तो भनेपछि भाइ अनि त्यो भनेको त लाइक डिप्रेसन फेजमा जस्तो गएछ जस्तो लाग्यो।
हजुर दाइ, हजुर दाइ, जस्तो कि म कतै घुम्न पनि जान्थेँ नि,
उम्,
आँखा हेरिरहेछ कतैतिर, तर दिमागमा मेरो त्यही चलिरहेछ, त्यस्तो हुन्थ्यो कि।
ए अनि तिमीले चाहिँ भाइ त्यो फेजमा होइन लाइक इन्स्टिट्युटहरू जोइन गरेको केही थियो कि नै?
केही गरेको थिएन।
सेल्फ स्टडी पुरै है। अनि त्यसपछि तिमी अनि त्यसपछि तिम्रो लाइक यो भनेको त तिम्रो के भन्छ सेकेन्ड एटेम्पको इक्जाम पछि हो नि त होइन, इक्जामको 3-4 महिना पछि हो।
हजुर दाइ।
अनि अब तिम्रो ल मान थर्ड एटेम्पको इक्जाम आउँदैछ, तिम्रो त्यति बेलासम्म तिम्रो माइन्डमा के थियो?
हजुर दाइ।
तिमी बिरामीहरू केही भएको थियो कि अथवा के भएको थियो?
त्यही त थर्ड इयरमा बिरामी भएँ त्यही स्ट्रेसको कारणले। अनि त्यसपछि एकचोटि मैले त्यो हस्पिटलमा पनि गएको थिएँ।
उम्,
अनि त्यो ब्लडहरू चेक गरेर त्यही त्यो भिटामिनहरूको त्यो दिएको थियो होइन, मेडिसिनहरू।
उम्, उम्,
बिस्तारै बिस्तारै अलिअलि ठिक पनि भएँ। अनि त्यसपछि वैशाखदेखि लगभग त्यो सुरु गरेँ पढ्न राम्रोसँग होइन। अनि गर्दा गर्दा नियममा पनि लगभग 150 जति आउँथ्यो होइन दाइ, आइहाल्थ्यो थर्ड इयरमा पनि होइन।
अँ।
अनि फाइनल एक्जाममा जाँदाखेरि के भयो, प्रेसरले पनि गर्दा होला खै, लाग्छ केही मैले पढेकै छैन अहिलेसम्म, त्यस्तो फिल भइरहेको थियो कि
ए अँ।
होइन, केही पढेको छैन त्यस्तो फिल भइरहेको थियो। अनि 110 मात्र आयो, 120 पछि 110 आयो तब।
120 पछि अब इक्जाम दियो है, अनि थर्ड एटेम्पको जस्तै त्यो इक्जामको टाइममा तिमीलाई प्रेसर पनि भएको होला नि त, प्रेसर कस्तो प्रेसर भएको थियो होला? अब त्यो इक्जाम हलभित्र गयो, त्यो मोमेन्ट कस्तो थियो?
हजुर। इक्जाम त्यो क्वेसन हेर्दाखेरि प्रेसर आउँथ्यो कि दाइ, जस्तै कि अब त्यहाँ क्वेसन हेर्दाखेरि लाग्थ्यो कि केही आइ नै रहेछ कि, त्यस्तो टाइपको क्वेसन थियो थर्ड इयरमा लागिरहेछ मलाई कि।
ए। ए अनि तिम्रो कन्फिडेन्स जस्तै हुन्छ नि, अँ कि मेरो यसपालि चाहिँ नाम निक्लिन्छ भनेर भन्ने हुन्छ नि भाइ,
हजुर दाइ।
त्यस्तो चाहिँ तिम्रो के थियो? नाम चाहिँ अब निक्लिन्छ कि निक्लिन्न भन्ने त्यो अगाडि थाहा हुन्छ कि क्लियर जस्तो हुन्छ, त्यस्तो के थियो तिम्रो माइन्ड त्यति बेला?
इक्जामभन्दा पहिले मेरो नाम निस्किन्छ भनेर थाहा थियो सबैले सबैले हुन्छ नि अब छेउछाउ छेउहरूको पनि हुन्छ नि, सबैले भन्थ्यो कि तिम्रो निस्किन्छ निस्किन्छ होइन, त्यस्तो भन्थ्यो। तर अब फाइनलमा गएर त्यस्तो भयो।
अनि फाइनलको अब इक्जाम दिने इक्जाम हलको त्यो मोमेन्टमा जब तिमी इक्जाम क्वेसन सल्भ गर्थ्यौ तिमीलाई आइरहेको थिएन, तिमी कन्फ्युज भइरहेको थियौ, फेरि तिमीलाई त्यो भइसक्यो ओहो मेरो भएन नाम निक्लिन, अब त्यस्तो भइसक्यो तिम्रो भाइ भइसक्यो।
हजुर दाइ।
अनि डरायो त्यो मोमेन्टमा बहुत आत्तियो होला नि त, जसरी नै आत्तियो होला है।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
अनि त्यसपछि त्यो इक्जाम दिएर बाहिर निक्लिएपछि तिम्रो के भयो थर्ड प्रोसेस के थियो? अब निक्लिन मेरो नाम के भन्ने जस्तो टाइपको भएन, के भयो?
त्यही त अब थर्ड थर्ड एटेम्प, त्यो थर्ड एटेम्पमा बाबासँग म गएको थिएँ कि बाबाले पनि बोलाउनु भयो, बोलाएको थिएँ मैले होइन। अनि उहाँसँग नै गएको थिएँ सेन्टरमा उहाँ पनि जानुभएको थियो। अनि इक्जाम दिएर आएँ, केही बोलिरहेको छैन उहाँ, यस्तो चुपचाप, के भयो केही बोलिरहेको छैन, सोद्धा पनि केही नबोल्ने त्यस्तो होइन। अनि रुममा आएँ, त्यसपछि मैले भनिदिएँ कि म फेरि एकचोटि दिन्छु त्यस्तो होइन। अनि उहाँले भन्नुभयो कि अब कति दिन्छ भनेर, अब हुन्छ भने पेइङमा नै पढिहाल त्यस्तो होइन। अनि मलाई त कतै पनि मन थिएन पेइङमा पढ्ने। अनि स्कलरसिपमा पढ्छु भनेर अब एकचोटि अझै मलाई ट्राई गर्नु छ। अनि के थियो कि म बिडिएसमा पनि दिएको थिएँ होइन।
अँ।
अनि बिडिएसमा पनि निस्किसक्यो महाराजगञ्जमा। अब त्यो पनि भन्न थाल्यो गएर पढ अब घरबाट होइन, बिडिएस नै पढिहाल राम्रै छ यस्तो उस्तो होइन।
बिडिएस।
मलाई त बिडिएस पनि कतै पनि नपढ्न मन लाग्ने होइन, जब गर्ने भने एमबिबिएसै गर्ने हो त्यस्तो भएको थियो होइन। अनि त्यसपछि फेरि मैले आफ्नो तयारी गर्न थालेँ, प्रिपरेसन सुरु गरिदिएँ होइन। अनि त्यही फोर्थ एटेम्पमा तब
अनि भनेपछि तिम्रो थर्ड एटेम्पमा अब त्यो थर्ड एटेम्पको रिजल्ट आयो, तिम्रो कति नम्बर आयो? 100 कति आयो अरे?
110.5 आएको थियो।
110.5। त्यो क्वेसनको लेभल अलिकति हार्ड त थियो, तर अनि भाइ त्यसपछि तिमीले स्टार्ट कति बेला गर्यो? फेरि घर गयो कि अथवा फेरि त्यो काठमाडौँमा स्टार्ट गर्यो कि के भन्यो? तिमीलाई त कन्भिन्स गर्यो है, जसरी कन्भिन्स गर्यो।
दाइ अनि फोर्थ एटेम्पमा त्यो थर्ड एटेम्पटको रिजल्ट पछि के भयो कि यहीँ 4-5 दिन बसेँ होइन। अनि त्यसपछि घर गएँ। अनि घरमा भन्नुभयो कि अब हुन्छ भने फरेनतिर पनि ट्राई गर होइन। अनि त्यस्तो अरू कुराहरू पनि भयो होइन। अनि म त्यो पढ्न सुरु घरमा जाने बित्तिकै गरिदिएको थिएँ त्यो क्वेसनहरू किनेर लगेको थिएँ पुस्तकालयहरूबाट, अनि त्यहीहरू गर्थेँ अलिअलि। अनि त्यसपछि 10 दिनपछि लगभग आएँ। अनि त्यसपछि यस्तो थियो कि म थर्ड एटेम्प्ट दिइसकेको थिएँ, तर मैले न कम्प्लिट सोल्युसन गरेको थिएँ न मैले पिसिबी गरेको थिएँ, क्वेसन लगभग लगभग धेरै गरिरहेको थिएन होइन। अनि त्यो कुरा मलाई म मेरो क्वेसन नगरेको कारणले मेरो नाम ननिस्क्यो भनेर मलाई थर्ड एटेम्प्ट पछि थाहा भयो है। अनि कम्प्लिट सोल्युसन गरेँ नि, अनि तब बल्ल बल्ल थाहा भयो कि हो बल्ल यो पनि गर्नुपर्ने हुन रहेछ होइन।
ए अँ।
अनि त्यस्तो भयो। अनि त्यसपछि मैले कम्प्लिट सोल्युसन गरेँ सुरुको एक महिनामा। अनि त्यसपछि त्यो लगभग एक डेढ महिना जति लाग्यो त्यो अब्जेक्टिभ पिसिबी पनि मैले सबै किनेर राखेको थिएँ, तर गरी केही रहेको थिएन होइन, सबै त्यस्तै थन्काएको थिएँ।
ए अँ।
अनि त्यसपछि मैले अब्जेक्टिभ पिसिबी पनि गरेँ, लगभग त्यही 2.5-3 महिना जति लाग्यो दुवैमा होइन। अनि त्यसपछि फेरि जो पहिले मैले पढेको थिएँ नोटहरू, मलाई लाग्थ्यो कि मैले सबै धेरै पढिसकेको थिएँ, धेरैचोटि पढिसकेको थिएँ होइन, सबै बसिसकेको थियो मेरो दिमागमा। अनि फेरि तब लाग्छ कि अलिअलि बिर्सिरहेको छु, अनि फेरि एकचोटि रिभिजन गर्थेँ, अनि फेरि पिसिबी गर्थेँ, त्यस्तो हुन्थ्यो। अनि यस्तो भयो कि मेरेसेलर पनि मैले त्यो पछि आएर त तपाईँलाई पनि चिने होइन, मेरेसेलर पनि इक्जामहरू हुन्थ्यो, त्यहाँहरू पनि दिन्थेँ। अनि उता एउटा अझै थियो कि इनर्सिया भन्ने थियो कि उता कुसमसको दाइहरू चलाउनु भएर छैन, उता पनि मैले इक्जामहरू दिन्थेँ होइन। अनि तब त्यसपछि तपाईँले पनि एउटा त्यो हुन एडभर्टाइजमेन्ट गर्नुभएको थियो नि फेसबुकमा कि भनेर, त्यो भ्यालेन्टाइन टाइपको केही। अनि
हो।
अनि त्यही भएर थाहा पाएँ। अनि तपाईँलाई मैले मेसेज गरेको थिएँ कसरी दिने भनेर त्यो वाट्सएपमा होइन। अनि तपाईँले यस्तो यस्तो गर्नु, त्यहीँदेखि तब सधैँदेखि इक्जाम गर्न थाल्यौँ हामी होइन।
हो, मलाई याद छ।
सुरुमा तपाईँले प्राइज राख्नुहुन्थ्यो होइन, मैले भने नि दाइ प्राइज राख्नु चोरी हुन्छ भनेर।
मलाई याद छ भाइ।
अनि फेरि तपाईँले त्यस्तो फ्रीमा तब गर्नुभयो नि त्यस्तै। अनि त्यही इक्जामहरू दिन्थेँ, त्यो मोडल टेस्टहरू पनि। अनि यो कुरा मैले यो पनि हेरेँ होइन, जस्तै कि अब तपाईँ एउटै इन्स्टिट्युटमा जानुहुन्छ इक्जाम दिनु नि, अनि प्याटर्न सेम हुन्छ सबै एउटा इन्स्टिट्युटको प्याटर्न सधैँ फिक्स हुन्छ होइन। अनि क्वेसन पनि रिपिट पनि गर्छ कि, रिपिटेसन अफ क्वेसन पनि हुन्छ होइन एउटै इन्स्टिट्युटमा जाँदाखेरि।
हुन्छ।
अनि त्यही भएर मैले पुरा थाहा पाएँ होइन। अनि सबै इन्स्टिट्युटमा जान्थेँ होइन, भाइब्रेन्टमा पनि जान्थेँ, नेमा पनि इक्जाम दिन जान्थेँ, निमामा पनि जान्थेँ। अनि पछि पछि आएर वैशाखदेखि वैशाख पछि आएर के भन्छ उता एम्बिसनमा पनि दिन थालेँ होइन। अनि यता मेडिस्टलमा पनि दिन्थेँ, लाइभ गुरुमा पनि दिन्थेँ अनलाइन, अनि उता इनर्सियामा पनि दिन्थेँ होइन। त्यो इक्जामहरू दिन्थेँ मैले। मलाई यो माइन्डसेट यही भइसकेको थियो कि फोर्थ इयरमा मलाई के भन्छ थ्योरी नलेज सबै छ होइन, होइन मलाई खालि अब क्वेसन प्र्याक्टिस गर्नु छ होइन।
Maximum question.
अनि म्याक्सिमम् क्वेसन नै खालि गर्नु छ। मैले एक साल खालि क्वेसनै गरेँ दाइ, पढ्नुभन्दा पनि।
मलाई पनि त्यस्तो लाग्छ। मलाई त्यो म थोरै भनिहाल्छु।
अँ हो दाइ।
जब भाइको मेसेज आयो दाइ how to give exam टाइपको भाइले गरेको थियो, मलाई त्यो पुरै मेसेज याद छ कि।
अँ
अनि त्यसपछि मैले भाइलाई यसरी दिनुपर्छ यसरी दिने, भाइसँग कन्टिन्युसली वाट्सएपमा कुरा है, त्यो जर्नी त छुट्टै छ, त्यो बारेमा फेरि पछि कुरा गरौँला। तर भाइले ल भन कन्टिन्यू गर, तिमीले इक्जामहरू कसरी दियौ र फाइनल यो फोर्थ एटेम्प छ नि, फाइनल एटेम्प तिम्रो यो एटेम्पसम्मको पुरै जर्नी भन भन ल, स्टार्ट गर, मैले इन्टरप्ट गरेँ सरी ल।
हजुर दाइ। अनि दाइ अनि त्यसपछि तब त्यो दिन्थे एक्जामहरू। अनि फेरि बिचमा फेरि निट पनि दिनु। अनि त्योभन्दा पहिले के भयो कि उतै त्यो दसैँपछि त्यो एउटा फिलिपिन्सको पनि एक्जाम थियो त्यो भाइब्रेन्टमा एउटा होइन, त्यो आमा इन्स्टिट्युट भन्ने कुन थियो नि, त्यो उसले पनि ल्याएको थियो होइन।
ए अँ अँ
अनि त्यो पनि दिएको थिएँ मैले एक्जाम।
अँ
त्यो त्यो अब्जेक्टिभ टाइपको नै भएको थियो। अनि त्यसको क्वेसन पनि कस्तो त्यो अर्कै ढङ्गको थियो। अनि रिजल्ट पनि त्यति ट्रान्सप्यारेन्ट थिएन त्यसको।
ए, उम्,
अनि उता पनि भएन होइन, त्यस्तै भयो।
उम्,
अनि त्यसपछि मैले एक हुन्छ नि अब एकजना थियो साथी नै थियो कि उसको रसियामा भएको थियो नि, उसैबाट उसको रसियामा भएपछि अब हाम्रो पनि हुन्छ भनेर रसियामा पनि गएर रसियाको पनि त्यो के भन्छ कि फर्म भर्नुपर्छ अनि इन्टरभ्यू लिन्छ अनि त्यहीको आधारमा सिलेक्सन गर्छ होइन।
उम्, उम्, उम्,
अनि उता पनि त्यस्तै टाइपको भयो कि त्यो वैकल्पिकमा नाम हालिदिएछ होइन। अनि उता पनि केही भएन।
ए अँ उम्,
अनि त्यसपछि उता पनि नहुने भयो। अनि त्यसपछि निट पनि त्यो बिचमा भएको थियो होइन, वैशाख कति गते, 27 28 कति थियो त्यसो होइन, 20 पछि 20 प्लसै थियो होइन।
ए अँ अँ
वैशाख 20 प्लस गते थियो होइन। अनि भयो त्यो निट होइन, त त्यसको पनि मैले फर्म भर्दै हजुरलाई पनि भनेको थिएँ कि म निट दिन्छु भनेर पहिला नै।
ए अँ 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 हो।
अँ, अनि अनि निट निट पनि दिएँ। अनि त्यहाँ के हुन्छ कि मैले एक डेढ महिना जति निटको पनि बुकहरू पढेको थिएँ होइन दाइ।
ए अँ
त्यो जस्तै कि टु म्याथ्स बायोलोजी जेपिएनबीहरू पढेको थिएँ होइन, अलिअलि पढेँ।
उम्,
अब निट दिनुपर्छ भनेर अब यस्तो भयो कि अब त्यहाँ गएर कस्तो भयो कि त्यसको क्वेसनै डिफ्रेन्ट हुन्छ दाइ।
उम्, औ अँ
त्यसको एमसिक्यू के हुन्छ, चारवटा अप्सन दिएको हुन्छ। अनि यस्तो हुन्छ एबिसी एबिडी अल एबिसिडिई। अब त्यसो भने तपाईँले कुनै दुइटा पनि थाहा छ भने थाहा छ नि तपाईँलाई, तर पनि तपाईँ मिस्टेक गर्नुहुन्छ भने के त्यहाँको त्यस्तो छ त्यसको।
उम्, अँ अँ अँ
अनि त्यस्तो भयो कि अनि अनि फिजिक्सको त मलाई केही 10-15वटा बाहेक केही घुसेन मैले, घुस्दै घुसेन त्यहाँको, के सोधेको थियो के सोधेको थियो त्यस्तो।
अँ यसपालिको निट त धेरै गाह्रो पनि थियो नि भाइ, तिमीले यही निट दिएको होइन?
अनि त्यस्तो भयो। फिजिक्सको फिजिक्सको मैले आधी गरेको थिएँ।
उम्,
अनि त्यसबाट आधी राइट थियो, मैले जति गरेको थिएँ त्यो त्यो मध्ये पनि आधी मात्रै राइट थियो मेरो।
ए गाह्रो थियो यसपालि त निट पनि।
त्यस्तो थियो।
अँ। अनि त्यसपछि तिम्रो निट स्कोर कति अरे?
हजुर। निट स्कोर 300 थियो मेरो।
300 थियो, राम्रो स्कोर हो यसपालि त।
एकदम गाह्रो क्वेसन, हिस्ट्रीकै सबभन्दा गाह्रो निट क्वेसन यसपालि त थियो नि।
हजुर
अनि निट इक्जाम पनि थियो। तिमीले त जस कन्टिन्युसली मोडल टेस्ट दिइरहेको थियो है, मलाई थाहा छ तिम्रो मेडिस्टलमा तिमीले इक्जाम दिएकोमा तिमीले लाइक तिमीलाई म किन रिकल गर्छु भन्दाखेरि एउटा अहिले नाम निक्लेर मात्रै होइन कि तिम्रो त्यो जर्नी पुरै मैले अब्जर्भ गरेको छु कि तिमीले लाइक कुनै कुनै इरर्सहरू पनि दाइ यो इरर्स छ पनि भनिदिन्थ्यो कि त्यसले गर्दा हामीलाई पनि अलिकति सजिलो भएको थियो है।
हजुर हजुर
दाइ यो इरर्स छ यो भन्थ्यो, अनि हामी त्यो टिमलाई फरवर्ड गरेर सच्याउने त्यो गर्थ्यौँ कि एकदम मलाई याद छ कि।
हजुर
अनि भाइ जे होस् मलाई यो लाग्थ्यो कि भाइले इक्जाम चाहिँ कडै दिएको छ कि भाइलाई सब थाहा थियो कि एन्सर, दाइ यसको एन्सर यो हुन्छ, यसको यो हुन्छ भन्ने थियो। अनि निटमा जस प्याटर्न फरक कारण 300 नम्बर आएको रहेछ।
हजुर
अनि मैले भाइलाई भन्न थिएँ भाइ सकेसम्म नेपालमै है, नेपाल तिम्रो फर्स्ट चोइस हुनुपर्छ पनि भन्थेँ।
हजुर
अनि त्यसपछि त्यो निटले तिमीलाई खासै डिमोटिभेट केही पनि गरेन है, तिमी त नेपाल टार्गेट थियो नि त।
हजुर। मैले नि दाइ त्यो निट पनि दियो एक्चुअलीमा सिएकै प्रिपेरेसन सोचेर होइन कि निट दिन्छु भनेर अलि सिएको पनि तयारी भइहाल्छ।
अँ अँ
यसै पनि म सोचेको थिएँ कि म निटको पनि पढ्छु सिएकै लागि भनेर पहिल्यैदेखि नै सोचेँ होइन। तर अब निट मतलब सोचिहाल्छु भने दिन्छु भनेर अनि के हुन्छ कि त्यसको न्युमा फेरि पढाइ पनि हाल्छ नि, त्यसको कज एउटा कज भेटिहाल्यो नि कि निटको पनि पढ्नुपर्छ इक्जामको भनेर।
उम्, अँ हो हो।
अनि खासमा त्यही त्यही भएर मैले दिएँ हो निट पनि।
सिलेबस कम्प्लिट गरे जस्तो फिल हुन्छ नि त इक्जामभन्दा अगाडि है। अब निट इक्जाम छ भने चाहिँ पुरा टार्गेट गरेर पढ्ने, सिलेबसहरू कम्प्लिट गर्ने भन्ने त्यो हिसाबले पनि निट दिएको ठिकै छ।
हजुर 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 हजुर।
अनि अनि त्यसपछि पनि तिमी जे होस् तिम्रो त्यो मैले तिमीलाई सोधेको थिएँ दाइ नाम के हुन्छ, अनि त्यो त्यसपछि पनि रिजल्ट लाइक अब नाम निक्लिन्न भने पनि तिम्रोमा त्यो मैले त्यति स्याडनेस केही देखेको थिएन है। तर भाइ एउटा कुरा जेन्युनली भन्छु है, मलाई यति थाहा थियो कि भाइले ड्रप लिएको भन्ने थाहा थियो, तर मलाई थाहा थिएन भाइ तिम्रो जर्नी यति एकदम कडा छ के है। अनि अब भाइले चाहिँ अँ
हजुर, मैले सबैलाई भन्थेँ कि जसले धेरैजनाले मसँग सोधे कि कति एटेम्प्ट भनेर होइन, भन्थेँ म थर्ड एटेम्प्ट भन्थेँ म प्रायः चाहिँ।
अँ ए हेर त एउटा एटेम्प पनि हाइड गर्ने मन लाग्छ है भाइ। अनि तिमीले त्यो कसरी फेस फेस गर्यो होला कि जस्तै गाउँमा आफ्नो ठाउँमा पनि थाहा हुन्छ अलिअलि है, कोही कुरा थाहा हुन्छ यसले अझै ड्रप गरेको उसको निक्लेकै छैन नाम भने त हल्ला हुन्छ नि त।
हजुर हजुर, त्यो थर्ड एटेम्पटसम्म के चाहिँ मेरो हाम्रो गाउँमा त्यो म्याक्सिमम् थर्डसम्म निकालेको थियो, फोर्थसम्म सायद निकालेको थियो नि एकजनाले होइन।
उम्,
थर्ड एटेम्पटसम्म म्याक्सिमम् दुई तिनजनाले निकालेको थियो। अनि त्यस्तो हुन्छ कि थर्ड एटेम्पटसम्म अरूले पनि थर्ड एटेम्प लगाएको छ भने त्यस्तो खासै गाउँमा हुन्थेन होइन, निकालिहाल्छ यसले पनि थर्ड एटेम्पटसम्ममा होइन।
अँ अँ उम्,
त्यस्तो हुन्छ अब थर्ड एटेम्प पछि अब फोर्थमा जाने भयो, अब कसैले पनि त्यस्तो भन्दैन नि।
उम्,
अब सबैले सब भन्छ कि अब नगर, अब अर्कोमा गइहाल त्यस्तो। तर म दाइ थाहा छ मैले कुनै पनि केही साइडमा केही जोइन गरेको छैन, ओन्ली खालि सी प्रिपेरेसन गरेको हो।
अँ
हुन्छ नि कतिले बिएससी गर्छन् यस्तो गर्छन्, मैले कहिले हुन्छ नि थर्ड प्रोसेसमै कहिले आएन के त्यस्तो केही अरू गर्ने जस्तो।
ओ my. ए तिम्रो भनेपछि भाइ तिम्रो जसरी भए पनि एमबिबिएस बाहेक तिम्रो अर्को सेकेन्ड अप्सनै देखिनँ क्या मैले।
हजुर हजुर दाइ, केही मैले राखेको पनि थिएन।
तिम्रो एमबिबिएस हुन्छ नत्र हुँदैन केही पनि।
घरबाट भन्थ्यो कि अरू गर, गर्दैन त्यस्तो भनिदिन्थेँ म।
अनि अँ, भनेपछि भाइको योबाट एउटा कुरा चाहिँ सबैले सिक्न सकिन्छ, आफ्नो टप प्रायोरिटी जे छ त्यसमा काम गर्नु पर्यो है भाइ।
हजुर
सेकेन्ड प्रायोरिटी अल्टरनेटिभमा धेरै फोकस गर्नु परेन।
हजुर
अब सेकेन्ड प्रायोरिटीमा भाइले अहिले फोकस गरेको भइदिए अहिले भाइको एमबिबिएसमा नाम निक्लिन्थेन कि, अहिले बिएससी माइक्रोबायोमा ध्यान दिएको भइदिए है।
हजुर। त्यस्तो दाइ दाइ म यस्तो सोचेँ कि अब मान न मेरो म फोर्थ इयरमा निकालेँ भने बढीमा के भइहाल्छ, अरूभन्दा 2 साल पछि नै म डक्टर बन्छु, अरूभन्दा म हुन्छ नि थोरै अरू ट्रिटमेन्ट गर्छु मान्छेलाई होइन।
अँ उम्, उम्, अँ, हो उम्।
बढीमा के भयो भने बढी एज भयो भने मेरो बिहे नहोला, के होला, त्यस्तो म सोचेँ कि के त्योभन्दा बढी के हुन सक्छ दाइ,
अँ भाइ एकदम हो भाइ, यतिको तिम्रोमा पोजिटिभ माइन्डसेट त डेफिनेटली पनि देखिन्छ होइन, त्यतिको हुनु पनि पर्छ कि एक्चुली होइन।
त्यस्तो म सोचेँ।
प्र्याक्टिकली लाइक इयर ड्रप गर्नु भनेको त्यो मान्छेलाई के हुन्छ भन्दाखेरि एउटा एउटा प्रेसर त हुन्छ, अरूले के भन्ला भन्ने टाइपको थट प्रोसेस आउँछ, त्यो नर्मल हो, ह्युमन माइन्ड हो, त्यो आउँछ। तर भाइले कति राम्रोसँग बुझ्यो कि त्यो कुरा। 2 वर्ष लेट होला है, 2 वर्ष लेटले के फरक पर्छ, तिम्रो लाइफमा केही फरक पर्दैन, तिमी भोलि एमबिबिएस गर्छौ, एमडी गर्छौ।
पर्दैन नि दाइ, हुन्छ नि एउटा एउटा हुन्छ नि दाइ, जताको नदी गए पनि समुद्रमा जाने हो कि, त्यस्तो हुन्छ दाइ।
वाह है, त्यो त सही कुरा भाइ।
हजुर
अन्तिममा त्यही हो भाइको एकदम राम्रो कुरा कि भाइ हो, यस्तो इन्सपायर भएर पो तिमी स्टिक डाउन भएर यस्तो फोर्थ एटेम्पको लागि तिमी प्रिपरेसन गराएछौ। अनि म डेफिनेटली भन्छु होइन भाइ, तिम्रो जुन पर्फर्मेन्स थियो नि मक टेस्टहरूमा मेडिसिनमा दिएको, तिमीले अरू अरूको इन्स्टिट्युटको पनि मलाई सेयर गर्थ्यौ है।
हजुर
अनि त्यसपछि तिम्रो त्यो नम्बरहरू टप लेभल आउँथ्यो कि।
हजुर दाइ।
अब सीको यो जुन ऱ्याङ्क आएको नि तिम्रो, मलाई थाहा छ तिम्रो यो ऱ्याङ्क त्यो टेस्टको अनुसार भन्दा एकदम के कमै हो कि होइन भाइ।
हजुर दाइ। हजुर
अब तिमीले त्यो कुरामा दुःख नमान, म रियालिटी भन्दैछु।
हजुर दाइ, हजुर दाइ।
तिमी कति ऱ्याङ्कसम्म हानेको छौ मलाई थाहा छ, तिमीले निमामा ऱ्याङ्क 1 पनि हानेको छौ है, मलाई थाहा छ। अनि यता मेडिसनमा टप त तिमी सधैँ, त्यसपछि तिमी उता इन्स्टिट्युटहरूमा पनि उता नेम भाइब्रेन्टमा, इभन तिम्रो भाइब्रेन्टको तिमी भन, तिम्रो लास्ट लास्ट तिम्रो नम्बर कति थियो एकचोटि पनि भन त।
हजुर दाइ। हजुर।
मैले त्यो सबै त दिएको थिएन होइन, त्यो सेटी इक्जाममा लास्टतिर मैले दिएको थिएँ एउटा होइन। अनि 185.5 something त्यस्तै आएको थियो कि दाइ।
अँ, त्यति।
त्यो निमाको सेटी इक्जामको पोस्टै होला, थर्ड फोर्थ सायद, फोर्थ सेटी इक्जाम कि फिफ्थ थियो त्यो, फिफ्थ सेटी इक्जाम थियो दाइ त्यसको।
ए, तिम्रो जे होस् जुन लास्ट एक्जाम सीको जस्ट अगाडि एक्जाममा तिमी लगभग फोर्थ के भएको थियौ कि है, तिमीले त्यो भाइब्रेन्टको एक्जाम दिएको थियौ।
हजुर हजुर दाइ।
अनि त्यो लिस्टमा कि एम्बिसन त्यसको लिस्टमा के भाइ, जो भाइको नाम त्यो अस्तित्व भन्ने भाइको ऱ्याङ्क 1 थियो कि है। अनि त्यसपछि अरू अरू जो जो थियो त्यही नाम थियो कि।
हजुर दाइ, हजुर दाइ।
अनि तिमी फोर्थ भएको मान्छे, तिमी यत्रो नम्बर हानेको अनि सीमा अनि एक्जाम त्यो त तिम्रो मिस्टेक भएको ल ठिकै छ, त्यो कुरा छोडिदेऊ, तिमीले जे गरेको छौ एकदम राम्रो गरेको छौ।
हजुर हजुर।
अब तिमी मलाई होइन, अड डे बिफोर सी तिम्रो के थियो, अब भोलि सी हुँदैछ, त्यसमा तिम्रो के थियो त्यो भन प्रोसेस।
म त्यो यस्तो थियो दाइ के अब त्यो लास्टको दिन मैले केही पढेन कि, एकदम रिल्याक्स गरेँ हुन्छ, गानाहरू सुने एकदम पुरै हेडफोन लगाएर होइन, पुरै केही गर्नु छैन, एकदम चिल गरेँ होइन। तर हुन्छ नि अब डर त हुन्छ, ब्याकअप माइन्ड त हुन्छ होइन।
हुन्छ।
अनि हजुरलाई पनि भनेदेखि मलाई डर लागिरहेछ भनेर होइन दाइ। अनि तपाईँले एउटा भिडियो हाल्नु भएको थियो अनि भने नि त्यो भिडियोले मलाई झन् डर लाग्यो भनेर।
ए अँ, मैले आफ्नो जर्नी सुनाएको थिएँ है।
हजुर दाइ हो। अनि एउटा कुरा थाहा छ दाइ, यस्तो थियो कि इक्जामको टाइममा मलाई नि पहिले के थियो कि निद्रै लाग्थेन कि इक्जामको दिन। मैले नि अहिलेसम्म काठमाडौँमा आएदेखि दुईवटा इक्जाम मैले मात्र त्यो हुन्छ नि इक्जामको एक दिन पहिले सुतेर दिन्छ, सुतेर गएर इक्जाम दिने होइन। मैले दुईवटा इक्जाम अहिलेसम्म मात्र दिएको छु सुतेर। त्यो मेन इक्जाम हुन्छ नि जस्तो मोडल इक्जामहरू त दिन्छ धेरै होइन, तर हुन्छ नि अब फाइनल जस्तो इक्जाम दुईवटा मात्र, त्यो थर्ड एटेम्प्टको र यो फोर्थ एटेम्प्टको, र त्यो मात्र मैले सुतेर दिएँ हो कि नभए सबै जागा जागेर जान्थेँ इक्जाम दिनमा। त्यस्तो थियो मेरो कि।
तिमीलाई मैले कति तिमीलाई त मैले लाइक कति भोइस मेसेजमा अथवा टेक्स्टमा कति मेसेज गर्थेँ होइन, तिमीलाई त मैले अझ सुत पनि तिमीलाई निदाएछ कि मजाले।
हजुर दाइ। हजुर दाइ।
तिमीलाई त्यो समस्या त दाइ मलाई अब निन्द्रा लाग्छ किन झन् तिमीले मेरो त्यो भिडियो हेरेछ भने तिमी डेफिनेट डरायौ। अब तिम्रो मलाई जर्नी थाहा थिएन भाइ, तिमी यति एटेम्प्ट हो भनेर के। लाइक हुन त अब तिम्रो मेरो कति कुरा हुन्थ्यो, अब त्यो पनि सोध्नु होला प्रिपरेसनमा हामी आम्ला है, सोर्सहरूको बारेमा मजाले कुरा गरौँला, केही छैन, के पढ्नु छ के मिस्टेक गर्नु छैन भन्ने पनि गरौँला।
हजुर दाइ।
अब तिमी इक्जाम दिन लाइक बिहान कति बजे उठ्यौ?
बिहान म 2-3 बजीतिर नै उठिसकेको थिएँ, निद्रै लागेन मलाई के अचानक खै कसरी।
जे होस् तिमी सुतेको केही आवरमै उठिहाल्यौ।
तपाईँले लगभग त्यस्तै 4-5 घन्टामा निद्रा खुल्यो मेरो।
3 बजे उठ्यौ अनि भाइ सी इक्जाम 10 बजे थियो, 7 घन्टा ग्याप छ है बिचमा।
हजुर दाइ।
अब तिमीलाई त्यो 7 घन्टा छिटो गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो किन भन्नु त जेन्युनली?
हजुर दाइ। हजुर दाइ। हजुर।
तिमीलाई त अब छिटो पेपर चाहियो, अब तिमी तयार छौ, तिमी जे होला होला दिन्छु इक्जाम भन्ने भयो होला कि है।
कसरी पनि छिटो इक्जाम सकिहालोस् त्यस्तो त्यस्तो भइरहेको।
ए अनि अब तिमी भन, तिम्रो सेन्टर कहाँ थियो?
सेन्टर मेरो उता खै बिर्सिसकेँ अहिले नाम त्यसको।
ए अनि तिमी लाइक कति टाढो थियो भन न, केमा गयौ?
यस्तो थियो क्या दाइ, त्यो दिन खुब पानी परिरहेको थियो कि होइन। अनि त्यो सेन्टर त मेरो गान्धी गान्धी आदर्श थियो नि दाइ, कलेज एउटा कुनै एउटा होइन, अनि उतै थियो सेन्टर होइन।
अँ,
अनि त्यो दिन खुब पानी परिरहेको थियो। अनि मैले सोचेँ कि अब पठाउ नै भाडा गर्नु पर्यो। अनि मैले कति 700 जतिमा त्यो क्याब जस्तो हुन्छ के भन्छ त्यसलाई, लाइट लाइट कार हुन्छ नि, पठाओबाट मैले डाउनलोड गरेँ त्यो गरेँ होइन, भाडा गरेँ अनि त्यहीबाट गएँ, त्यहीबाट गएँ।
इनड्राइभ ट्याक्सी थियो है? ए पठाओ। अँ, ए तिमी कति बजे निक्ल्यौ इक्जाम दिन?
इक्जाम दिन त लेटै अलि निस्केँ, तर त्यहाँ लगभग इक्जाम सुरु हुनुभन्दा एक घन्टा पहिले पुगिसकेको थिएँ।
ए 1 घन्टा अगाडि पुगेछौ तिमी है। अनि त्यसपछि इक्जाम हलमा अब त्यो जाँदाखेरिको मोमेन्ट के थियो?
हजुर दाइ।
जस्तै तिमी अब इक्जाम हलमा गयौ, भित्र पेपर आयो, बबल मिस्टेक गर्नु छैन है भाइ, नम्बर 1 कुरा।
हजुर दाइ। हजुर दाइ।
तिमी त त्यही कारणले पनि डरायौ।
हजुर दाइ। हजुर दाइ।
मैले मेरो भिडियोमा एक यस्तो कुरा भनेको थिएँ मैले, तिमी बस्यौ, तिमी कुन
होइन दाइ, तर योपालि नि त्यो बबलको कारणले त्यस्तो खासै डर लागेन होइन, रिल्याक्सै भएर मैले त्यो गरिदिएँ होइन। अनि तर थर्ड एटेम्प्टमा गएको थिएँ नि, त्यति बेला खुब मेरो हात काँपिरहेको थियो क्या दाइ, त्यो बबल गर्नुमा, त्यो रोल नम्बर बबल गर्नुमा।
ए ओ my God, एकदम स्ट्रेसफुल है तिमीलाई त्यो थर्ड एटेम्प धेरै उ गरेको छ। अनि तिमी यो एटेम्पमा चाहिँ तिमीले बबल त मजाले गर्यौ है, अब क्वेसन पेपर आउने हुन्छ, तिम्रो सिट प्लानिङ कता थियो?
हजुर। मजाले गरेको दाइ। सिट प्लान एकदम त्यो हुन्छ नि, तिनवटा रो थियो होइन, अनि त्यो तिनवटा कलम थियो होइन, अनि त्यो फर्स्टै त्यो बिचको हुन्छ नि, दुवै साइड थियो एउटा एउटा र अनि बिचको हुन्छ नि त्यसको फर्स्ट बेन्चमा थियो मेरो।
अँ, ए पहिलो बेन्चमा थियो अनि एक्लै थियौ?
म एक्लै थिएँ, मेरो साइडको मान्छे आएको थिएन, एब्सेन्ट थियो।
साइडको इक्जामै दिन आएन?
एटेम्पटमा पनि त्यस्तै भयो कि साइडको मान्छेले इक्जाम दिन आएन।
ए ए यस्तो थियो है भनेपछि।
त्यो त्यो चाहिँ
अनि अनि भाइ त्यसपछि के तिमीले जस्तै अब इक्जाम क्वेसन पेपर पायो अनि तिम्रो एप्रोच के थियो?
त्यही त मैले यस्तो गरेँ क्या दाइ। अनि तपाईँको पनि कुरा मैले पहिल्यै सुनेको थिएँ होइन।
उम्,
अनि हुन्छ नि अब मोडल टेस्टमा मेरो के एउटा खराब बानी भइसकेको थियो, सबै 200 क्वेसन गरेर अनि त्यसपछि लास्टमा बबल गर्ने के दाइ।
उम्, उम्,
अनि अनि त्यस्तो त त्यो खराब बानी हो तर होइन,
उम्,
पर सब्जेक्ट गरेर एउटा एउटा सब्जेक्ट गरेर अनि त्यसपछि भर्नुपर्ने होइन। अनि तपाईँको पनि कुरा मैले सुनेको थिएँ, तपाईँले आफ्नो जोर्नी भन्नुभएको थियो कि मैले कस्तो इक्जाममा त्यो गरेँ।
उम्,
अनि त्यही त्यस्तै एक्ज्याक्टली मेरो अब सुनेको बारेमा त्यस्तो त मैले दाइले नै गर्नुभयो त्यस्तै गर्छु भनेर त्यस्तो गरेको थिएँ, तर आफै त्यस्तै भयो कि के भयो कि सुरुमा मैले लगभग यस्तो थियो कि दाइ, क्वेसन यस्तो थियो कि लगभग 160-70 जति कति थियो कि त्यो एकदम सजिलो हुन्छ नि त्यस्तो टाइपको, इजी टाइपको थियो कि हेरेर लगाउने टाइपको होइन।
उम्, ए। अँ, अँ, अँ,
अनि मैले सुरुमा के गरेँ कि सब सब्जेक्टको त्यो हेरेर लगाउने जस्तो हुन्थ्यो त्यो सबै गरिहालेँ।
उम्,
अनि बबल पनि गरिहालेँ कि पर सब्जेक्टमा, जस्तै केमिस्ट्री गरेँ होइन, सुरुमा 45वटा केमिस्ट्री गरेँ, बबल लगाएँ।
उम्, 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 उम्,
अनि फेरि जब फिजिक्समा गएँ, फिजिक्सको पनि लगभग 30-35वटा गरेँ होइन, बबल लगाएँ।
उम्, उम्,
अनि त्यो बायोलोजीको पनि त्यस्तै 10-15वटा बाँकी थियो, अनि बबल लगाएँ। अनि त्यो म्याथको पनि गरेँ, बबल लगाएँ होइन।
उम्,
अझै सबको लगभग कति 33वटा मैले छोडेको थिएँ होइन। अनि 1 घन्टा टाइम थियो मसँग, त्यो गरेर बबल लगाउने होइन।
ए, अँ,
अनि हुन्छ नि अब 33वटा मात्र छ बाँकी, 60 मिनट बाँकी छ भने पर क्वेसन लगभग एप्रोक्सिमेटली 2 मिनट भयो होइन दाइ।
उम्,
अनि हुन्छ नि अलि रिल्याक्स भयो कि त्यसपछि 2 घन्टापछि।
उम्।
अनि तब गर्दै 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 त्यही अब गरियो त्यस्तो।
ए अनि तिम्रो त्यसपछि तिमी त लाइक अब त्यो इक्जाम हलमा थाहा भइसक्यो थियो अब यसपालि त मेरो निक्लिन्छ जे होला होला, यस्तो भएको थियो कि नि?
त्यस्तो त्यस्तो त लाग्छ कि 50-50 लाग्छ मलाई कि अब निस्किन पनि सक्छ ननिस्किन पनि सक्छ हुन्छ नि अब त्यस्तो लाग्छ कि अब थाहा त हुँदैन नि कि अब कस्तो भएछ। अनि तब रुममा आएपछि तपाईँले पनि मलाई त्यो बाटोमा कल गर्नुभएको थियो होइन, कस्तो भयो भनेर।
अँ, अँ।
अनि त्यो रुममा आएपछि तब हामी मिलायो कुन कुन क्वेसन आएको थियो, कसरी एन्सर के हो, तब अलिअलि लाग्छ कि अब निस्किन सक्छ भनेर त्यस्तो मिलाएर आएछु अलि अझै अलि त्यस्तो लाग्छ।
ए त्यो पोइन्टमा लाग्यो तिमीले म्याट बिगारेको छौ कि है यसपालि?
म्याट जस्तै 10-12वटा मात्र मेरो मिलेको छ कतिवटा।
तिमीले म्याट बिगारेको छ अनि मलाई थाहा छ भाइले धेरै सिली मिस्टेक गर्नु केमिस्ट्रीमा 50 हान्ने मान्छेले 50मा अनि सीमा गएर
हजुर दाइ।
त्यो मलाई एउटा कुरा याद छ कि तिमीले त्यो केमिकल इक्विलिब्रियमको क्वेसनको दाइ क्वेसन त्यहाँ थिँदै थिएन, त्यो प्रेसर मिल्दै मिलेन भन्दैछौ। अनि तिमी पछि हामीले नेक्स्ट डे डिस्कस गर्दाखेरि मैले भाइ त्यो त इक्वेसन ब्यालेन्स गर्नु पऱ्यो भन्दाखेरि तिमीलाई ओ दाइ है इक्वेसन ब्यालेन्स गर्नु मलाई त्यो यादै आएन, त्यस्तो पनि कन्फ्युजिङ क्वेसन आइरहेको रहेछ टाइपको भयो कि मलाई पनि।
हजुर दाइ, हजुर दाइ, हजुर
अनि तिमी जे होस् तर त्यो हामीले रिचेकिङ गऱ्यो अनि भाइको लगभग लगभग मिल्छ एराउन्ड 170 जतिवटा चाहिँ मिल्छ भन्ने चाहिँ मिल्ने कि त्यो चाहिँ हामी त्यो कन्क्लुजनमा पुग्यौँ।
हजुर। हजुर दाइ, हजुर दाइ।
अनि तिम्रो त्यही 167 जस्तो जस्तो मिलाएर रहेछ जस्तो लाग्यो कि टोटल है।
हजुर, 167वटा मिलेको।
167वटा मिलेर रहेछ। अनि त्यसपछि त्यति बेला चाहिँ हामीलाई त्यो पनि 170 कट्छ कि भन्ने अलिकति होपफुल त थियौँ, तर अब यसपालि क्वेसनको अलिक खै के थियो, ट्रिकी टाइपको क्वेसन थियो, धेरै हार्ड पनि थिएन तर ट्रिकी चाहिँ थियो है भाइ झुकाउने।
हजुर हजुर दाइ।
अनि भाइलाई पनि कति क्वेसनमा रिग्रेट भएको थियो, ओहो यस्तो क्वेसन कसरी बिगारेँ। अनि भाइलाई मैले भन्थेँ कि भाइ नआत्तिऊ, म त भाइले पहिलो एटेम्प्ट होला भनेर है, म त्यस्तो लाइक होइन सेकेन्ड एटेम्प्ट होला भनेर पनि भाइसँग धेरै अझ सोचेर अझ कुरा गरिरहेको थिएँ कि म भाइलाई सजेस्ट गरिरहेको थिएँ। मलाई थाहै थिएन भाइ तिम्रो जर्नी यस्तो खतरा छ यार, म त आफै अचम्म परेपछि यो त मैले कहिले थाहा पाएँ, अहिले भर्खरै थाहा पाएँ अथवा हिजोतिर हल्का हल्का हिन्ट पाएँ मैले है, हिजो थाहा पाएँ।
हजुर। उम्, हिजो थाहा पाउनुभयो, हिजो थाहा पाउनुभयो भनेर।
हिजो थाहा पाएँ मैले। कति अचम्मको कुरा कि। अब ल भाइ त्यसपछि तिम्रो सीको रिजल्ट, त्यसपछि त भाइ हामी त कन्टिन्युसली कुरा हुन त हामी कहिलेदेखिबाट कन्टिन्युसली कुरा गर्दैछौँ है। अनि त्यसपछि भाइले चाहिँ अनि जे होस् अब त्यो नाम निक्लिने त्यो जर्नी बिचको, अनि त्यसपछि अब भाइ काठमाडौँमै थियो त्यति बेला है।
हजुर दाइ। हजुर दाइ।
अनि अब नाम निक्लिँदाखेरिको मोमेन्ट भन नि त, अब नाम रिजल्ट आयो यसपालि नम्बरबाट आएको सिधै सिम्बल नम्बर।
यस्तो थियो क्या दाइ, रिजल्टभन्दा पहिले मैले के भन्थ्यो कि कति 9, 9:30 बजीतिर रिजल्ट आयो होइन। अनि म सुतिसकेको थिएँ होइन, 9 बजे नै सुतिसकेको थिएँ म।
अँ। ए अँ।
अनि अनि त्यो भाइहरूले भन्यो कि रिजल्ट आइसक्यो भने आइसक्यो आइसक्यो होइन। अनि खै कसरी आयो अचानक, त्यो धेरै सस्पेन्स भइसकेको थियो नि त्यो टाइममा, कहिले निस्किन्छ, भोलि निस्किन्छ फेरि पर्सि निस्किन्छ त्यस्तो भइरहेको थियो होइन।
अँ। उम्,
अनि अचानक आइसक्यो निस्किसक्यो भनेर। अनि तब त्यसपछि मैले फेरि ऱ्याङ्क पनि 141 थियो होइन।
उम्, उम्,
तर मलाई त्यति खासै खुसी लागेन दाइ होइन, रिजल्ट हेर्दाखेरि मलाई आफ्नो होइन।
उम्, हो, उम्,
त्यस्तो न त्यो अब सोचेको थिएँ कि आएमा निस्किन्छ भनेर होइन।
हो भाइ, साँच्चै म थाहा छ भाइ तिम्रो जर्नी।
हुन त मेरो आएमा निस्किन्थ्यो, 2 मार्क अझै भएको भए त्यो मधेसी कोटाबाट निस्किन्थ्यो होइन, गभर्मेन्ट स्कुलबाट।
अँ, अँ,
अब निस्केन अब त्यस्तो होइन। अनि त्यस्तो खासै मलाई लागेन, तर अब त्यस्तै अब सबैले भने कि निस्किसक्यो भनेर थाहा पायो सबैले, त्यस्तो त्यही हो दाइ।
ठ्याक्क यसपालि नाम थिएन कि भाइ, सिम्बल नम्बर थियो, अनि ट्याक्क तिमीले मैले सिम्बल नम्बर पठायो, अनि त्यसपछि मैले पनि भेटाएँ, अनि तिमीले पनि ट्याक्क भन्यो कि त्यही मोमेन्टमा, अनि याद छ होला है, मैले कल गर्थेँ भाइलाई।
हजुर
अनि त्यसपछि भाइको म बुझेँ त्यति धेरै खुसी पनि थिएन भाइले, त्यस्तो धेरै नौलो पनि लागेन कि, किनभने जसको र्याङ्क त्यो टप 10मा आइराख्ने, जहिले इन्स्टिट्युटमा टप 10मा आउने नि 81 141 र्याङ्क आएको छ, यानि कि भाइलाई कहीँ न कहीँ चाहिँ भाइलाई त्यो एउटा ड्रप लिएर त्यो लाइक हुन्छ नि, त्यो कारणले पनि हल्का प्रेसर इक्जाममा त्यो हल्का मेन्टल प्रेसर चाहिँ रहेछ है भाइको, किनकि त्यस्तो हुन सक्दैन नि त टप 10मा आउने मान्छेको 81 त्यस्तो ऱ्याङ्क त म पनि हल्का सरप्राइज भएँ यार भाइ त।
हजुर हजुर हजुर
फेरि भाइले भर्बल्ली भनेको होइन कि भाइको मैले टेस्टको रिजल्ट मैले पाएको छु, मैले पुरै हेरेको छु इन्स्टिट्युटमा कति नम्बर आएको छ, टप 10मा हेरेको छु, टप 5मा हेरेको छु, 1 2 ऱ्याङ्क हेरेको छु, थर्ड फोर्थ हेरेको छु, अनि लास्टमा गएर अनि 141, अनि म आफै सरप्राइज भएँ कि भाइको 141 नै हो र यस्तो टाइपको लाग्ने कि।
हजुर
अनि ठिकै छ, 141 ऱ्याङ्क भनेको धेरै राम्रो हो, तर मैले भाइको लेभल अनुसार चाहिँ त्यो बुझ्दाखेरि चाहिँ अब त्यो एक्सपेक्टेसन मैले पनि हाई गरेँ कि, तर मलाई थाहा थियो भाइले अलि सोचेभन्दा बिगाऱ्यो भनेर।
हजुर हजुर
मैले भाइलाई भन्थेँ भाइ तिम्रो 60 70 80 ऱ्याङ्कसम्म आउनु सक्छ भन्ने म सोचिसकेको थिएँ कि, किनकि भाइले कस्तो सिली सिली मिस्टेक पनि गरेको थियो नि त।
हजुर।
ल अब ठिक छ भाइ, यो मोमेन्टमा तिमीले आफ्नो फ्यामिलीलाई कसरी सेयर गर्यो, तिम्रो नाम निक्ल्यो अनि पहिलो के थियो भन, यो भन बरु।
होइन, फर्स्टमा मैले आफ्नो मामालाई कल गरेको थिएँ होइन, अनि भने कि निस्क्यो भनेर, अनि मलाई सायद विश्वास नै भएन कि निस्किसक्यो भनेर होइन।
अँ, ए अँ,
अनि उहाँले मलाई मेरो एडमिट कार्ड माग्नुभयो, किनभने नाम त थिएन त्यहाँ लेखेको नि। अनि एडमिट कार्ड माग्नुभयो, अनि तब हेर्नुभयो कि निस्किसकेको छ भनेर, अनि तब त्यही कङ्ग्रेचुलेसन गर्नुभयो होइन।
अँ,
अनि त्यसपछि बाबालाई भने, दाईहरूलाई पनि भने होइन। अनि त्यही हो, त्यो सबैले त्यही कङ्ग्रेचुलेसन गर्नुभयो अनि त्यही।
ए ए अनि जे होस् त्यसपछि अब नाम निक्ल्यो भन्यो, भाइले पनि भन्छ कि अलिक त्यति धेरै खुसी लागेन, त्यही पनि अब बिहान अब अर्को दिन उठ्यो है भाइलाई मानौँ, त्योभन्दा अगाडि त भाइको नाम निक्लेको थिएन, अब नाम निक्लिसकेपछि अब सुत्यो है, अब निन्द्रा लाग्यो कि लागेन लाग्यो थाहा छैन।
त्यो राति सुतेन त्यतिर भनेर।
ए अनि त्यसपछि त सुत्यो होला, कति न कति बेला सुत्यो, सुतेर उठ्दाखेरि के लाग्यो, ओहो मेरो नाम निक्लिएको छ हिजो साँच्चै भन्ने जस्तो टाइपको अलिकति सपना जस्तो लाग्यो कि नि?
हो दाइ, त्यसै अलि त्यस्तै लाग्यो।
भाइ तिम्रो यो नाम निक्लिनु कति आवश्यक थियो भन्ने कुरा त्यो म बुझ्न सक्छु कि फोर्थ एटेम्प्ट त्यो भनेको एकदम सबैजनाले त्यो ड्रप त्यतिसम्म लग्नु सक्दैन कि भाइ है। त्यो एकदम डिसिजन पनि तिम्रो त्यो मेन्टली कति प्रेसर हुन्छ, तिम्रो फ्यामिलीको प्रेसर हुन्छ, तिम्रो आफ्नो जबसम्म तिमी प्रुभ गर्दैन तबसम्म त्यो मान्छेलाई डाउटै हुन्छ कि लाइक हुन्छ नि, अब फेलियरको रूपमा हेर्छ है सोसाइटीले सबै है, मैले भनिसकेको छु तिमीलाई। तर तिमीले फाइनली निकाल्यो भाइ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु अझै पनि म, किन भन्दाखेरि तिम्रो त्यो डेडिकेसन जुन लेभलको छ, तिम्रो डेडिकेसन त भाइ होइन, तिम्रो डेडिकेसन त जति मैले देखेकै छैन कि ल, मेरो कहिले पनि त्यो डेडिकेसन छैन कि भाइ। तिम्रो डेडिकेसनलाई म एकदम एकदम तिमीबाट सिकेँ कि मैले कुराहरू। अब म होइन भाइ, अब म तिम्रो रिसोर्सेसको कुरा आउँछु कि अब तिमीले के सोर्सहरू युज गर्यौ स्टार्टिङबाट, तिमीले लाइक युट्युबको भिडियोहरू कता कता के हेऱ्यौ, मेनली तिमी अब कुन फेजलाई फोकस गर्छौ त्यो भन मलाई एकचोटि।
हजुर दाइ, त्यो मैले अब रिसोर्सेसको कुरा यस्तो हो कि अब भनि नै सकेँ मैले त्यो नोटहरू गरेको थिएँ होइन, त्यो आर्टिस्टहरूको मैले फिजिक्स त्यो गरेको थिएँ होइन, रेकर्डेड लेक्चर त्यो वीरेन्द्र थापा सर र महेश पौडेल सरको मैले त्यो केमिस्ट्रीको त्यो होइन, अनि बायोलोजीको त्यो मिलन गेले सरको र द्रोणा पोखरेल सरको होइन, त्यो किनेको थिएँ रेकर्डेड लेक्चरहरू, त्यही मतलब नोटहरू बनाएँ त्यहीबाट। अनि त्यसपछि त्यो सुरुको दुईवटा एटेम्प तिनवटा एटेम्पमा त खालि त्यही नोटै गरेँ होइन। अब त्यसपछि थाहा भयो कि नोट खाली गरेर केही हुनेवाला छैन होइन। अनि त्यसपछि त्यो कम्प्लिट सोल्युसन अब्जेक्टिभ पिसिबीहरू गरेँ। अनि अलिअलि मैले निटको पनि गरेँ। निटको जस्तो कि अब बायोलोजीको यस्तो गर्थेँ म, त्यो हुन्छ नि अब फिल्टर गरेर गर्थेँ कि सीमा के के जरुरी छ भनेर, त्यस्तो फिल्टर गरेर मैले बायोलोजीको पनि गर्थेँ होइन।
ए, अँ,
अनि त्यो केमिस्ट्रीको पनि मैले फिजिकल केमिस्ट्री र इनअर्ग्यानिक मात्रै गरेँ, अर्ग्यानिकको गरेँ होइन। अर्ग्यानिकको जस्ट खालि नोट पढे हो अनि इक्जामहरू दिए हो, त्यति हो।
उम्, उम्,
अनि अनि त्यसपछि बायोलोजी, त्यसपछि फिजिक्सको के भन्छ त्यो मोडर्न फिजिक्स र थर्मोडाइनामिक्स त्यो मेगा फिजिक्सबाट गरे होइन।
उम्, उम्,
केमिस्ट्री जेपिएनपी अनि उता टु म्याथ्सको बायोलोजी होइन।
उम्,
अनि त्यसपछि उता उता एम्बिसनमा इक्जाम दिन थालेँ नि, अनि उताबाट उता राम्रो टपहरू टप गर्न थालेँ।
उम्,
अनि उताबाट स्कलरसिप दिएको थियो कि त्यो सब्सक्रिप्सन, अनलाइन सब्सक्रिप्सनको।
ए
अनि त्यो पनि 2-3 महिनाको लागि दिएको थियो। अनि त्यहीहरूबाट मैले लास्टतिर मैले बायोलोजी त्यो मेडिस्टरको त्यो हुन्छ नि, थियो नि, लन्च गर्नुभएको थियो नि अपरेसन 42 भन्ने, बायोलोजीको मैले रिभिजन नै त्यही तपाईँहरूकैबाट गरेँ।
अपरेसन 42। त्यो अपरेसन 42 को पनि एकदम त्यो भाइको त्यो छ है, मलाई याद छ भाइ अब कन्टिन्युसली मसँग कुरा गरिराख्ने है भाइले। इभन भाइको त मैले फिजिक्स केमिस्ट्रीको पनि धेरै डाउटहरू सल्भ गरेको छु है भाइ हामीले मिलेर। फिजिक्स केमिस्ट्री पनि खालि बायोलोजी हो नि त, अपरेसन 42 त मेनली बायोलोजी नै थियो।
हजुर दाइ।
अनि त्यसमा मेनली भनेको क्वाड बेस्ड टिचिङ थियो कि क्वाड हामीले गरेर गर्थ्यौँ। अनि भाइको एक्सपेक्टेसन भर्सेस रियालिटी के थियो त्यो ब्याचको? जेन्युन भन भाइ ल, एकदम ट्रु।
मलाई सुरुमा अब साँच्चै भन्दाखेरि मलाई जोइन गर्न मन थिएन क्या दाइ होइन। अनि अब यस्तै जोइन यस्तै यस्तै हुन्छ नि, अब तपाईँले भन्नुभएको थियो होइन जोइन गर्नलाई, अनि त्यही भएर मैले गरेँ होइन। त्यसै खासै त थिएन कि आफै यति दिनदेखि मैले सेल्फै स्टडी गरेको थिएँ होइन।
हो एकदम।
अनि अब तपाईँले अनि लाग्थ्यो कि आफै मैले गर्न सक्छु अनि किन जोइन गर्नु जस्तो लाग्थ्यो होइन। तब फेरि तब तपाईँले भन्नुभयो अनि गरिहालेँ मैले होइन। दाइको पनि कुरा राखिदियो भनेर अनि गरिहालेँ होइन। अनि त्यसपछि गर्नु त्यही गरेँ होइन। अनि मलाई धेरै राम्रो लाग्यो कि इफेक्टिभ लाग्यो, रिभिजन सबै भइरहेको थियो त्यसैमा। मैले पछि फेरि यताको नोटहरू केहीहरू हेरेन कि दाइ, जस्ट खालि बायोलोजीको लागि मैले लास्ट आवरमा खालि मेडिस्टरको त्यो अपरेसन 42 गरेँ होइन।
ए
अनि त्यो क्लासमा गर्थेँ अनि त्यही रिभिजन भइहाल्थ्यो मलाई होइन। अनि त्यसपछि केमिस्ट्रीको पनि मैले त्यो केमिस्ट्रीको लास्टतिर मैले उतातिर एम्बिसन गुरुको थियो नि खालि क्वेसन गर्थेँ, त्यसैमा नोटहरू फेरि गर्थेन। अनि फिजिक्सको अलिअलि रिभिजन गरेँ होइन। अनि त्यही हो, त्यस्तै हो।
जे होस्, मलाई चाहिँ अब यस्तो लाग्छ कि भाइले त्यो मेडिसिनमा म आफै पनि अब मेन्टर रूपमा बोटनीहरू पढाउँथेँ, अनि त्यसपछि अरू अरू दाइहरू पनि थिए है, टिचरहरू थियो सबैजना। अनि भाइ चाहिँ सधैँ लाइभ जोइन हुन्थ्यो है, अरू कोही होस् नहोस् भाइ चाहिँ लाइभमा हुन्थ्यो।
हजुर
अनि त्यसपछि भाइले एन्सर पनि दिने। अनि थाहा छ हामीले क्वाड बेस टिचिङ भन्यौँ, तर हामीले कन्टेन्ट पनि अगाडिको सबै कभर गरेछौँ है, सिम्पल सिम्पल कुराहरू टपिकको समरी हुन्छ नि त्यसरी भनेको छौँ।
हजुर हजुर।
त्यो क्वार्टरबाट पनि क्वेसन आएको छ है भाइ सीमा।
आएको छ दाइ, त्यही कन्सेप्टहरू त त्यही हुन्छ दाइ। आएको छ क्वेसन त्यहाँबाट पनि।
तर अब कुनै कुनै अब क्वेसन त मैले भनिदिएको छु आफै पनि ओपनली, कुनै कुनै जुलोजीका क्वेसन अब यसमा न्युरोजेनिक सकहरू के थियो, त्यस्तो क्वेसन त आएको थिएन। अनि तिमीलाई चाहिँ होइन, जस्तै जुलोजीको तिमीले मलाई एउटा कुरा भनेको मलाई याद छ कि, तिमीले एउटा कुरा मलाई भनेको थियो भाइ, के अरे जुलोजीको त्यो छ नि एउटा दाइले पढाएको त्यो वाला टिबीको क्वेसन आएको थियो नि, त्यो भनिरहेको थियो नि, त्यसको बारेमा भन न के छ।
हजुर। यसो थियो दाइ के क्लास गरेर होइन त्यति बेला त्यही क्वेसन ठ्याक्कै आएको थियो सायद, त्यो पास्ट क्वेसनमा थियो कि केमा थियो होइन। अनि उहाँले भन्नुभयो अनि मैले सायद त्यसको रङ मिस्टेक, त्यो त्यो टिभीको कुन टेस्ट हुन्छ भनेर एक्टिभ टिभीको सोधेको थिएँ होइन। अनि मैले त्यति बेला त्यो एक्टिभ टिभीको लागि एक्चुली सोधेको थिएँ कि।
डायग्नोस्टिक होला है।
अनि अनि मैले मन्टेक्स टेस्ट सायद भनेको थिएँ होइन। अनि तर दाइले भनेको होइन, मन्टेक्समा त्यति राम्रोसँग देखिँदैन भनेर भन्नुभएको थियो, एक्टिभ टिभीको लागि स्पुटम टेस्ट गर्नुपर्छ होइन, त्यस्तो टाइपको। अनि मलाई ठ्याक्कै इक्जाममा त्यस्तो याद आएको चाहिँ होइन। फेरि म त्यो क्वेसन मैले स्किप गरिरहेको थिएँ सुरुमा, कन्फ्युज भएर कि मन्टेक्स हुन्छ कि स्पुटम हुन्छ भनेर होइन।
ए
अनि पछि अलिअलि मलाई याद आयो कि दाइले भन्नुभएको थियो स्पुटम हुन्छ भनेर। अनि हुन्छ नि अब बढी उतैतिर गयो कि अनि लगाइदिएँ मैले स्पुटम।
को दाइले पढाएको थियो?
नभए म नगरेको भए म के भन्छ मन्टेक्स नै लगाइरहेको थिएँ। आउँछ।
ए त्यो त को दाइले पढाएको थियो त्यो पोर्सन?
सुमित दाइले पढाउनु भएको थियो, त्यो डिजिज च्याप्टर थियो नि त।
ए डिजी च्याप्टरमा जे होस् सुमितको पोर्सन थियो त्यो। जे होस् क्वेसनहरू अनि भनेपछि त्यो क्वेसन परेदेखि अब भाइले मलाई याद छ कि यो कुरा दाइ, त्यो दाइले पढाउनु भएको थियो एउटा क्वेसन यस्तो पऱ्यो, म एकदम थ्याङ्कफुल छु दाइलाई, यस्तो thank you भनिदिनु भनेको थियो होइन तिमीले?
हजुर। हजुर दाइ।
त्यो दाइले पनि इन्टरभ्यू हेर्नुहुन्छ कि, तिम्रो यो इन्टरभ्यू हेर्नुहोस् न, दाइ खुसी हुनुहुन्छ। अनि जे होस् भाइ, अब तिम्रो यो रिसोर्सेस यस्तो थियो, प्लस टूको बुक्सहरू पढ्नुपर्छ होइन भाइ, तिमीले पनि भन्थ्यौ जेन्युनली भन्नुपर्दा प्लस टूको बुक्सहरू पढ्नुपर्छ, मोड्युलहरू पढ्नुपर्छ। अनि यहाँ जति पनि लेक्चर छन् कि फिजिक्स केमिस्ट्री बायोलोजी सबै युट्युबमा एभाइलेबल छन्, फिजिक्सवालाहरू, अनएकाडेमीहरू यस्तो यस्तो प्लेटफर्मले प्रोभाइड गरेको छ है, त्यो कुरामा डाउट छैन कि।
हजुर।
अनि तर भाइ हामीले तिमीलाई कतिको आइडिया छ होइन, मेडिस्टरले कम्प्लिट बायोलोजीको चाहिँ ब्याच लन्च गर्दैछ कि, अब चाँडै नै लन्च हुन्छ, इक्जाम पनि हुँदैछ स्याटरडे, 6 महिनाको कोर्स हो कि।
हजुर।
अब तिमीलाई चाहिँ त्यो ब्याच कस्तो जाला जस्तो लाग्छ तिमीलाई? स्टुडेन्टहरूले तिमीलाई के लाग्छ, स्टुडेन्ट लग्नुपर्छ पर्दैन, तिम्रो जेन्युन भन कि ल।
लिनुपर्छ दाइ। अब राम्रै हुन्छ। अब त्योभन्दा पहिले त्यो अपरेसन 42 थियो नि, त्यो पनि मलाई एकदम राम्रो लागेको थियो होइन। अनि सुरुमा त मलाई पनि डाउट लागेको थियो कि हुन सक्छ हुन सक्दैन भनेर होइन। त्यस्तो हुन्छ नि अब, त्यस्तो हुन्छ कि अस्ति मैले तपाईँले त्यो यो नयाँ ब्याच लन्च गर्नुहुन्छ नि, अनि त्यो पोस्ट गर्नुभएको थियो, त्यहाँ एकजनाले के भनिरहेको थियो कि त्यहाँ यत्रो यत्रो के भन्छ त्यो मिलन गैरेहरू एमडी पढेकोहरूले पढाइरहेछ, अनि यहाँ थर्ड इयरको स्टुडेन्टहरूले के पढाउँछ भनेर होइन, त्यस्तो पनि भन्नेहरू हुन्छ के।
त्यो स्प्याम गर्ने मान्छे छ भाइ एउटा होइन, चिनेको छु त्यो मान्छे होइन, त्यो स्प्याम गर्दै थियो।
अँ अँ
बुझेँ मैले।
अँ, त्यही त, त्यस्तोहरू बनाउँछ, त्यसले केही हुँदैन दाइ। एमडी पढेकोले त झन् सीको इन्ट्रान्स त 10 साल पहिले पढेको हुन्छ, अनि त्यसलाई झन् केही आउला? त्यस्तो हुँदैन नि।
त्यही त एमडी एमडी पढेको र जे भए पनि यस्तो हो कि भाइ, अब होइन, अब जस्तै म लाइक म सेभेन सेमेस्टरमा छु, अरू दाइहरू एट सेमेस्टरमा होला नि, कोही अब सिक्स सेमेस्टरमा होला। जे भए पनि त्यो कन्टेन्ट पढाउनु छ। बायोलोजी चाहिँ कम्पेरिटिभली अलिकति पढाउनु इजी पनि हुन्छ है, आफ्नो फुल इफोर्ट दिन सकिन्छ कि। त्यही भएर यसपालि मेन्टर्सहरू एराउन्ड मैले भन्छ एराउन्ड 8देखि 10जना मेन्टर्स छ कि खालि बायोलोजी पढाउने कि।
हजुर दाइ,
अनि जो टपिक स्पेसलिस्टहरू छन्, अनि जो अब जे पनि आफ्नो बेस्ट दिने है स्टुडेन्टहरू।
हजुर दाइ,
इनरोलको लागि धेरै कुरा पनि भएको छ, अब मक टेस्ट पनि चाँडै हुन्छ। तिमीले पनि अब सजेस्ट गर्छौ, तिमीले भनेको थियौ आफ्नो भाइलाई पनि अब त्यो जोइन गराउने है चाहिँ।
हजुर दाइ, हजुर दाइ।
त्यो खुसी लाग्छ। तिम्रो भाइ अहिले कतिमा अरे पढ्ने?
अहिले 12मा।
12मा। अनि त्यही हो भाइ, अब यो ब्याच अब भाइ, अब मैले चाहिँ के कन्सिडर गरेको छु भन्दाखेरि भाइले पनि आफ्नो समय मिल्यो भने लाइक अब यहाँ जो स्टुडेन्टहरू जोइन हुन्छ नि उनीहरूलाई गाइडेन्स गरिदिनुपर्छ थोरै थोरै है, आफ्नो जर्नीहरू लाइक अब तिमीले फिजिक्सको सल्भ गरिदिने, कुनै कुनै केमिस्ट्रीको, कुनै कुनै बायोलोजीको कन्फ्युजनमा जस हाम्रो यो क्वेसन सल्भिङ टिममा म भाइलाई चाहिँ इन्क्लुड गर्छु।
हजुर हजुर
भाइले आफ्नो समय मिलाएर के, अब भाइको केही समय त फ्री नै छ भाइ होइन?
हजुर दाइ।
अनि त्यति बेला तिमीलाई त कति एक्सपिरियन्स छ, कस्तो खालको कन्टेन्ट हाल्नुपर्छ। जे होस् हामीले यो भनेको चाहिँ मेनली प्लस टूको बुक्स मोड्युलहरू सबै कुरा मर्ज गरेर चाहिँ अब कन्टेन्ट पढाउने पहिला राम्रोसँग के। नेपालमा त्यस्तो राम्रो पुरै डेफिनेटली पर्फेक्ट कन्टेन्ट भन्ने छैन, तर हामी चाहिँ त्योसम्म लग्न सक्छौँ, किनकि अब मैले सबै किताब पढाएँ भने त त्यो पछि पछि बोरिङ हुन थाल्छ कि।
दाइ दाइ यस्तो छ दाइ के, त्यो हाम्रो यो भन्नुहुन्छ नि पर्फेक्ट कन्टेन्ट छैन भनेर, यो सी नै त्यस्तो हो के, त्यसको सिलेबस नै अजीब खालको हो कि।
हजुर।
मैले आजसम्म 4 अटेम्प्ट दिएर स्कलरसिपमा नाम निकालेँ, तर मलाई अहिलेसम्म थाहा छैन कि यसको के पढ्नुपर्छ कन्टेन्ट भनेर, अहिलेसम्म त्यति राम्रोसँग थाहा छैन कि। त्यस्तै हो कि त्यसको।
हो, यो चाहिँ सीको साँच्चै जेन्युन तिमीले सही कुरा उठाउँछौ।
अब अब जे जे अब सबैले पठाउँछन् त्यही त तपाईँ पनि पठाउनुहुन्छ नि अब।
हो।
अब त्यो 5-10वटा क्वेसन बाहिरबाट आउने त त्यो त फिक्स नै आउँछ नि।
आउँछ आउँछ, त्यसको लागि त सबैजना प्रिपेयर हुनुपर्छ। हो, त्यो चाहिँ हो।
हजुर दाइ, त्यही हो।
तर अब त्यही हो भाइ, अब बायोलोजीको चाहिँ 6 महिनाको कोर्स होइन, बोटनी र जुलोजी पुरै पर्फेक्ट तरिकाले अब हामीले कम्प्लिट गर्ने चाहिँ हाम्रो एउटा प्रमिस पनि छ, हाम्रो एउटा त्यो भिजन पनि छ होइन। स्टुडेन्ट जति इनरोल हुन्छ उनीहरूलाई चाहिँ एकदम त्यो कन्टेन्टमा कहिल्यै पनि कम्प्रोमाइज नगर्ने कि। अब नोट्सहरू पनि हामीले पिडिएफको रूपमा हामीले लिङ्कहरू प्रोभाइड गर्थ्यौँ भाइ है, हेऱ्यो होला। नोट्सहरू पनि लास्टमा रिभिजन गर्ने हुने हो, त्योहरू गरेको छौँ।
हजुर दाइ, हजुर।
अब
अहिलेसम्म पनि छँदैछ मसँग
हो।
त्यो नोट्सहरू, अहिले पनि छँदैछ हजुर।
त्यही त, त्यो नोट्सहरू त पछि त मैले फ्रीमा पनि एभाइलेबल गरेँ नि भाइ। त्यो सीको लास्ट लास्ट टाइम हुन्छ नि, तिमीलाई थाहा होला, मैले नोट्सहरू नै डिस्ट्रिब्युट गरिदिएको स्टुडेन्टलाई लिङ्क।
हजुर,
त्यो लिङ्क त नर्मल।
अहिले पनि फ्री नै छ।
अहिले फेरि फ्री गर्दैछु भाइ।
अहिले पनि फ्री नै छ।
हो एकदम। जे होस् अब स्टुडेन्टहरूलाई त्यतिसम्म चाहिँ गरिदिनुपर्छ जस्तो लाग्यो।
हजुर
त्यही हो भाइ, अब यो ब्याचबाट चाहिँ होइन बायोलोजीको चाहिँ एकदम बेस्ट कन्टेन्ट चाहिँ प्रोभाइड गर्ने चाहिँ हाम्रो ऊ छ। अब कोहीसँग च्यालेन्ज, कोहीसँग कम्पिटिसन, कोहीसँग रिस्क छैन। जे होस् कन्टेन्ट चाहिँ पुरा गर्नु छ।
हजुर
एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ, यसपालि त बिएससी नर्सिङको पनि एकदम टार्गेट गरेर कि सबैको कन्टेन्ट एउटै त हो नि होइन, बुझ्नुपर्ने एउटै कुरा। जस्तै म इक्जाम्पल दिन्छु भाइ, चाहिँ लाइक अब यसपालि तिम्रो पालामा, सरी तिम्रो इक्जाममा क्लटिङ क्यास्केटबाट एउटा क्वेसन आएको थियो, ब्लड क्लटिङबाट है।
हजुर हजुर दाइ,
त्यस्तै बिडिएसमा पनि आएको थियो, अनि बिएससी नर्सिङमा पनि आएको थियो कि।
हजुर दाइ, हजुर।
अब हुन त क्वेसन तिनवटा फरक फरक आएको थियो, तर कन्सेप्ट एउटैबाट आएको थियो कि। त्यो अब जसले क्लटिङ मेकानिजम बुझेको छ त्यसले मिलाउँछ कि, त्यो एमबिबिएस पनि मिलाउँछ, बिडिएस पनि मिलाउँछ, बिएससी नर्सिङ मिलाउँछ।
हजुर।
हो, त्यही भएर अब हामीले चाहिँ मेन कन्टेन्ट चाहिँ राम्रो पढाउनु पर्छ भन्ने छ। जे होस् भाइ हुन्छ, अब यति तिमीले भनिदियो भने चाहिँ खुसी लाग्छ कि अब तिमीसँगको कुराहरू त अब कति नै छ, कति छ है हामीसँगको। ल भाइसँगको आजको लाइक अब भाइले चाहिँ अब आउँदो जुनियर्सहरूलाई है लाइक हुन्छ नि, अब कोही सी तयारी गर्नुपर्छ, कोही ड्रप लग्नुपर्छ भन्ने सोचका हुन्छन्, उनीहरूलाई चाहिँ के भन्न चाहन्छ, यो पनि भनिदेऊ न त ल।
हजुर। यस्तो हुन्छ भाइ के, अब आउने जेनेरेसनलाई म यो सजेसन दिन चाहन्छु कि अब हुन्छ नि, अब तपाईँलाई आफै कन्फिडेन्स लागिरहेछ भने ड्रप लिनु होइन। अनि अब हुन्छ नि, अब धेरै डिमोटिभेट गर्नेहरू पनि हुन्छन् होइन। अनि उता नसुन्दा पनि हुन्छ, आफू सोचिहाल्नु मतलब सोचिहाल्छन् भने त्यो दिँदा नै राम्रो हुन्छ होइन। अनि त्यही आफ्नो बेसहरू पहिले त्यो क्लियर गर्ने, प्लस टूको बुक्सहरू पढ्ने आफ्नो होइन। अनि एमसिक्यूमा बढी फोकस गर्ने, एमसिक्यू त्यो गर्ने होइन। अनि त्यति खास चाहिँ बुकहरू पनि गर्नु पर्दैन, त्यही पिसिबीहरू पिसिबी कम्प्लिसन गर्दा पुग्छ जस्तो मलाई लाग्छ कि। अनि आफ्नो त्यो बेसिक कुराहरू पढ्ने त्यति हो। अनि हुन्छ भने त्यो लेक्चरहरू पनि जति पनि एभाइलेबल छ युट्युबमा, अनि त्यो युट्युबहरूमा जति पनि त्यो अनएकाडेमीहरू के केहरू त्योहरू पनि गर्दा पनि हुन्छ, नभए जस्ट कुनै एउटा इन्स्टिट्युटको त्यो प्राइभेट लेक्चरहरू पनि रेकर्डेड लेक्चरहरू पनि किन्दा हुन्छ। अनि त्यो बायोलोजीको लागि म मेरेस्टेलर सजेस्ट गरिदिन्छु होइन, धेरै राम्रो हो कि। लास्ट टाइममा आफै गरे हो भाइ, अनि त्यही भएर मैले सजेस्ट गरिदिएँ। अनि म आफ्नो भाइलाई पनि अहिलेदेखि नै जोइन गराउँछु होइन। अनि त्यही हिसाबले त्यही हुन्छ, त्यही हो। अनि मेन कुरा ड्रोपरले यस्तो हुन्छ दाइ कि अब डिमोटिभेसन बढी हुन्छ यस्तो कुरामा। अनि त्यही म भन्न चाहन्छु कि कन्फिडेन्स भएर त्यो गर्नु, अरूलाई नहेर्नु बढी होइन, आफू के गर्नु त्यो गर्नु होइन, आफ्नो के कन्डिसन आफूलाई मात्र थाहा हुन्छ नि।
हो।
अनि अरूलाई बाहिरबाट हेर्दा तपाईँले आफ्नो भित्रबाट त जो दिन्छन् त्यसलाई, जो हुन्छन् त्यो कन्डिसनमा त्यसलाई मात्र थाहा हुन्छ होइन। अनि त्यही हो होइन।
एकदम।
अनि त्यही इक्जामहरू पढ्ने, इक्जामहरू दिनु भयो त्यही।
जे होस्, भाइको यो कुराबाट चाहिँ हामीले एउटा कुरा के बुझ्न सक्छौँ भने पहिलो कुरा नम्बर 1 भनेको डिटर्मिनेसन हुनु पर्यो होइन भाइ, भिजन क्लियरिटी हुनु पर्यो कि।
हो दाइ, हो दाइ।
अब धेरै जसो कन्फ्युजनमा गरेर आउँछन्, उसले ड्रप लग्यो उसले पनि लग्यो अनि मैले पनि लग्नुपर्छ भन्ने चाहिँ थट सबभन्दा अगाडि हटाउनुपर्छ। जस्तै भाइको क्लियर थियो, भाइले दुनियाँको कसैले ड्रप लगोस् नलगोस् मतलब थिएन, भाइले आफूले गर्नु छ भनेपछि ड्रप लग्नु छ। त्यही भएर इभन सीको इक्जाम दिएर आउने बित्तिकै मैले ड्रप लग्नुपर्छ भन्ने, त्यही पनि थर्ड एटेम्प्टमा गएर फेरि ड्रप लगाउनुपर्छ भन्ने थट भनेको त्यो it's not easy decision के। त्यही भएर भाइले भनेको सही कुरा हो। अनि भाइले चाहिँ कुनै पनि लाइक सेकेन्ड अप्सनकोमा कुनै सोचेकै रहन्छौ कि तिमीले है भाइ? तर अब कोही कोहीले अब डर हुन्छ भने त्यो सोच्न सक्छ है, सोच्न सक्छ।
छैन छैन दाइ।
अब त्यो कुनै कुनै कुरा सुन्नको लागि राम्रो हुन्छ क्या भाइ। जस्तो अब तिमीले जुन कुरा गरेको छौ नि, तिमीले त फलो गरेको छौ, तर त्यो अरूको लागि चाहिँ के हुनसक्छ, फेरि त्यो एप्लाई नहुन सक्छ। जस्तो अब फर्स्ट हामीले भन्छ जहिले पहिलो प्रायोरिटीलाई काम गर्नुपर्छ भन्ने हाम्रो थट हुन्छ।
हजुर।
अब तिमीले त्यस्तै नै काम गर, तिमीले साँच्चै नै गर्यौ कि, तर मलाई थाहा छ 95% मान्छेहरूले गर्न सक्दैन कि फेरि।
हजुर।
हो त्यो क्वेसनमा चाहिँ त्यतिलाई फेरि गाह्रो हुनसक्छ। त्यही भएर ब्याकअप पनि सोच्नु छ भने सोच्ने, तर मेन भनेको चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ मजाले काम गर्नु पऱ्यो भाइ, हो किन भन त। अनि भाइले भनिसके एकदम सही कुरा भने भाइले इभन स्टार्टिङमा त्यो मैले त्यो मेडिसिनलको भन्नुपर्छ भन्दा नि भाइले जेन्युनली आफैले के भन्यो भन्दाखेरि युट्युबबाट पहिला भिडियो जति पनि एभाइलेबल छ हेर्न सकिन्छ, फिजिक्सवाला, अनएकाडेमी, युट्युबमा जति पनि एभाइलेबल छ नि भाइ, किन्नै पर्छ भन्ने छैन नि।
हजुर हजुर दाइ। हजुर।
कसैको फाइनेन्सियल स्ट्याटस विक होला, उसलाई कि प्रिमियम किन्नै पर्छ र भाइ, किन्न पर्दैन।
हजुर।
युट्युबमा जति पनि नलेज छ, मोड्युलहरू पढ्ने, प्लस टूको बुक्सहरू आफैले पढ्ने हो।
पर्दैन पर्दैन।
त्यो कसैको ब्याच किन्नै पर्छ भन्ने कुरामा मलाई पनि विश्वास लाग्दैन। तर मैले चाहिँ होइन अब बायोलोजीको लागि चाहिँ अब आफ्नै टिमले लन्च गरेको छ। अब कसको लागि हो भन्दाखेरि जो मान्छे स्पेसल्ली अब अलिकति बायोलोजीमा विक हुन्छ त्यसको लागि हो। अझ भाइले नै इफेक्टिभ हुन्छ भनिदिएपछि त मलाई खुसी लाग्यो कि भाइको त अलरेडी नै बायोलोजी कति राम्रो भएको थियो, भाइले रिभिजन गर्नलाई इजी भयो।
हजुर।
तर कोही कोही स्टुडेन्ट यस्तो पनि थियो भाइ होइन, बायोलोजी कसैलाई आएकै थिएन केही पनि, हो उनीहरूको लागि झन् फ्रुटफुल भएको छ कि भाइभन्दा अझै फ्रुटफुल उनीहरूलाई भएको छ, किनकि जसलाई कि आइडिया छैन नि त बायोलोजीको।
हजुर। हजुर।
त्यही भएर बायोलोजीको लागि चाहिँ डेफिनेटली म पनि अब त्यो हजुरले त्यो ब्याच हेरेर डेमो भिडियो हेर्न सक्नुहुन्छ, मन परेन भने हजुरलाई एनी डे त्यो रिफन्ड हुन्छ मनी, त्यसमा डाउट छैन।
हजुर।
तर अब आज भाइको जर्नी चाहिँ सुन्दाखेरि होइन म पर्सनली आफै पनि इन्सपायर भएँ कि एकदम टफ डिसिजन हो। भाइले मलाई आफै सरप्राइज दियो, भाइ तिम्रो त्यो मलाई थाहा थिएन तिम्रो फोर्थ एटेम्प्ट हो है, म आफै अहिले कस्तो त्यो सुन्दाखेरि हिजो बेलुका तिमीले मलाई दाइ हजुरलाई के लाग्छ मेरो कुन एटेम्प्ट हो भन्दाखेरि एकछिन त म कन्फ्युज भएँ कि, अनि मलाई डाउट लाग्यो कि। अनि मैले भाइ के हो भन्दाखेरि दाइ म हजुरलाई भोलि भन्छु यस्तो मजाले। अनि त्यसपछि मैले ल भाइ इन्टरभ्यूमा भन्नुपर्छ भन्दाखेरि अब यस्तो भन्दाखेरि त भाइ तिम्रो जर्नी त है सिरियसली एकदम इन्सपाइरिङ छ। त्यही भाइ अब चाहिँ भाइको कुन कलेज भन्नु त भाइ।
दाइ दाइ दाइ, एउटा कुरा म अझै सजेसन, एउटा कुरा अझै म सजेसन दिन चाहन्छु।
हजुर। हुन्छ।
हुन्छ नि, अब ड्रप फेजमा के हुन्छ कि स्टुडेन्टहरूले हुन्छ कि कम्पेरिजन बढी गर्छन् कि अरूको एक एकै एटेम्प्टमा निस्कियो, अरूको त्यो टप्पै नाइकोमा आयो, त्यस्तो केही हेर्नु पर्दैन कि।
ए।
आफू कुन कुन कन्डिसनमा चाहिँ आफू आफू मतलब त्यो आफूलाई मात्रै थाहा हुन्छ होइन। अनि जस्ट आफूलाई हेर्ने, अरूले के गरिरहेछ, कति मार्क आइरहेछ, के गरिरहेछ। त्यो इन्स्टिट्युटहरूमा के हुन्छ कि बढी चोरी हुन्छ दाइ होइन, चिटिङ बढी हुन्छ होइन। 190 190, योपालि त 180 प्लस 50जना जतिले ल्याउँथ्यो कि मेरो 180 आउँथ्यो, अनि ऱ्याङ्क आउँथ्यो 40 45, त्यस्तो हुन्छ कि।
ए।
अनि त्यही हो, त्यस्तो हेर्नु पर्दैन कि आफू तपाईँले त्यो त्यो गर्नु, ट्रुली दिनुभएछ एक्जाम भने त्यसो हेर्नु पर्दैन। अनि कसैसँग कम्पिटिसन पनि गर्नु पर्दैन कि उसले एक एटेम्पटमा निकाल्यो, उसले दुई एटेम्पटमा निकाल्यो, मेरो चार एटेम्प लागिसक्यो, त्यस्तो हेर्नु पर्दैन कि।
हो भाइ, त्यो लास्टमा भाइ एकदम भाइले एकदम राम्रो कुरा पोइन्ट आउट गरेछन्।
कम्पिटिसन गर्नु पर्दैन कोहीसँग।
सबै जति पनि स्टुडेन्टले ड्रप लिनु भएको छ, त्यो ड्रप इयरलाई कसरी वर्थ इयर बनाउने है, त्यसलाई इन्भेस्ट इयर बनाउने भन्ने कुरा चाहिँ भाइबाट सिक्न सकिन्छ। भाइको एउटा पेसेन्सलाई एकदम ट्रुली होइन, म आफै पनि इन्सपायर भएँ, मैले भन्छ कि हजुर पनि सिक्न सक्नुहुन्छ कि भाइको हेर्नु न पेसेन्स कस्तो छ। र फाइनल्ली भाइ नाम निक्ल्यो, भाइ पाटनमा जाँदैछ है, भाइ पाटन जाँदैछन् भाइ। अनि त्यसपछि रिजल्ट आउन अझै बाँकी छ, कलेज कुन पर्छ भनेर, तर भाइले प्रोभाब्ली हाई चान्स छ पाटन जाने।
हजुर।
अनि भाइको जे होस् नेपालको टप कलेज हो पाटन। अब जे होस्, अब हजुरहरूले पनि आफ्नो ड्रिमको लागि काम गर्नुपर्छ। भाइलाई फाइनली कस्तो भयो, रिलिफ त भयो नि, यत्रो गरेको लाइक यत्रो जर्नी, यति स्ट्रगल, फाइनल्ली वर्थ त भयो, जे भए पनि भयो कि है।
हजुर।
एउटा एमबिबिएसको फी स्ट्रक्चर हेर्दाखेरि त्यो यत्रो पैसा लागेन है, फाइनेन्सियली पनि अब गर्न सके पनि त्यो एउटा जो स्कलरसिप भनेको प्रिभिलेज पनि हो है भाइ, त्यो पनि नाम चाहियो, त्यो थियो।
हजुर।
एटेम्प्ट डजन्ट म्याटर के, फाइनल रिजल्ट म्याटर्स। अनि भाइले त्यो रिजल्ट निकाले। अनि त्यसैले गर्दाखेरि आज भाइको यो कुरा चाहिँ मैले यस इन्टरभ्यू मार्फत सबै स्टुडेन्टमा चाहिँ मैले यो प्रोभाइड गर्दैछु। भाइ अरू तिमीलाई शुभकामना छ, तिम्रो परिवार सबैलाई शुभकामना छ है। फ्यामिलीमा एउटा खुसीको एउटा सोर्स बनेको छौ, किन भन्दाखेरि 3 वर्ष 4 वर्षबाट मलाई लाग्छ तिम्रो एउटा स्ट्रगलले गर्दा फ्यामिलीलाई पनि प्रेसर थियो है, कसले के भन्छ, मम्मी बाबालाई पनि एउटा छोराको कहिले हुन्छ, अब छोरा दुखी भयो भने त मम्मी बाबालाई नै सबभन्दा बढी दुखी हुने हो नि त। त्यही भएर अहिले फाइनली जे भए पनि है मेरो छोराले नाम निकाल्यो। अनि तिमीले यस्तो यस्तो कुरा सेयर गरेको थियौ, लाइक तिम्रो उता ठाउँमा जाँदाखेरि, गाउँमा जाँदाखेरि तिमीलाई स्वागत गरिएको थियो है, एउटा केही चाहिँ गरेँ भन्ने तिमीलाई भएको छ, योबाट सबैले इन्सपायर हुन सकिन्छ। ठिकै छ, हामी केही कुराहरू एडिसनल कुरा केही गर्न छ भने गर्नेछौँ पछि है भाइ। ल आजलाई हामी के गरौँ भाइ, इन्टरभ्यू यहीँ स्टप गर्दा हुन्छ कि केही भन्नु छ?
हुन्छ भाइ। हुन्छ भाइ, यहीँ स्टप गर्दा हुन्छ।
ल ल हुन्छ भाइ, अब अरू कुरा चाहिँ अब भाइ अब यस हाम्रो यता टिममा पनि छौँ, त्यही भएर भाइसँग कुराकानी पनि गर्नेछौँ है। कसैलाई केही डाउट छ भने मलाई मेसेज गर्न सक्छौ, म भाइको पनि अब इन्डिभिजुअल कसैलाई चाहियो भने म दिउँला, भाइसँग कुरा गर्न सक्छौ, केही कुरा सिक्न मन छ भने भाइले सेयर गर्छन्।
हुन्छ।
तिमीले बिस्तारै अरू अरू कुरा पनि सेयर गर्नुपर्नेछ है, अब तिमीले चाहिँ तयार बस्नु। ल ल आजको इन्टरभ्यू हामी यहीँ अफ गर्छौँ है भाइ। ल।
हुन्छ भाइ।